समकोण संवादमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय सम्बन्ध विच्छेदका घटना बढेको देखिन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तथ्याङ्क अनुसार यो वर्ष मात्रै 23,260वटा सम्बन्ध विच्छेदका घटना दर्ता भएका छन्। 5 वर्ष अगाडि अर्थात् 2076 सालमा यो सङ्ख्या 2822 मात्र रहेको थियो। आजको समकोण संवादमा हामी सम्बन्ध विच्छेदपछि छोराछोरीको हुर्काइमा बाबुआमाको समान कर्तव्य यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकदम पपुलर सञ्चारकर्मी विश्व लिम्बुजी।
नमस्ते दिदी।
त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता पुष्पा पौडेलजी र अर्का अतिथि हुनुहुन्छ, तर आज हामीले यहाँ उहाँसँग कुराकानी चाहिँ गर्छौँ, तर उहाँको अनुहार चाहिँ हामी देखाउन सक्दैनौँ।
नमस्कार।
उहाँकै अनुरोधमा सामाजिक र पारिवारिक कारणले यहाँलाई पनि म स्वागत गर्छु कार्यक्रमको सुरुवात चाहिँ म यहाँबाटै गर्न चाहन्छु।
नमस्ते, thank you.
तपाईँकै अनुरोधमा हामीले तपाईँलाई यहाँ अनुहार चाहिँ देखाउन सक्दैनौँ भनेर यहाँले भन्नुभएको भएर हामीले त्यसलाई स्वीकार गरेका छौँ। विवाह गरेको करिब करिब 12 वर्षपछि अहिले यहाँ सम्बन्ध विच्छेद गरेर बस्नु भएको छ, होइन?
हजुर,
10 वर्ष जति यहाँ छुट्टा छुट्टै बस्नुभयो श्रीमान श्रीमती, माइती बस्नुभयो।
भन्दा नि म माइतै बसेँ। हजुर।
यहाँको एकजना छोरा छ।
हजुर।
अब भनिदिनुहोस् न, जुन कुरा सम्बन्ध विच्छेदका अहिले घटना पनि बढेका छन्, अलिकति यहाँले कति वर्ष अगाडि विवाह गर्नुभएको थियो?
म आफू चाहिँ 26 वर्ष हुँदा बिहे भएको, 27मा चाहिँ मेरो बाबु भयो।
हजुर
बिहेको एक सालपछि नै मैले बाबु पाइहालेँ।
हजुर
त्यतिखेरसम्म त हाम्रो सबै परिवारसम्म सबै राम्रै थियो। हुन त अब इन्टरकास्ट म्यारेज हो, अब त्यो बिचमा कल्चर एडप्ट गर्न पनि मलाई टाइमै लाग्यो।
हजुर।
अब 26-27 वर्षमा चाहिँ उनीहरूले चाहिँ हामीसँग चाहिँ एकदम मेच्योर बुहारी खोज्दो रहेछ कि, ए घर व्यवहार पनि सम्हालोस्, यताउता पनि सबै सम्हालोस्। हुन्छ, अब हामी त त्यो एजमा भर्खर बिहा गरेर गएको हुन्छ, बच्चा भयो घुमाउँ खाउँ रमाउँ भन्ने एज हुन्छ नि, त्यो टाइममा त्यो साथ पनि नहुँदाखेरि अनि अलिअलि अलिअलि डिस्ट्र्याक्ट हुँदै जाने रहेछ कि।
तपाईँ काठमाडौँकै हो, ललितपुरको?
हजुर, बुढोले मेरो कुरै सुनेन, उसको घरको कुरा मात्रै सुन्यो टाइपको त्यस्तो त्यस्तो आफूलाई त्यो फिलिङ्स पनि आउने रहेछ। त्यो बिचमा फेरि म आफै जब पनि गर्थेँ कि, यसले एनिवे अब जब गरिरहेको छु, मैले पनि टाइम दिनु पाइरहेको छैन, उहाँले पनि मलाई टाइम दिनु, त्यस्तो त्यस्तो हुँदै हुँदै गएको, ठिक ठिकै भएको थियो।
हजुर
तर बस्दा बस्दा बिस्तारै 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 हुँदा त्यो जुन दरार हुन्थ्यो नि दुईजना बिचमा, त्यो बढ्दै बढ्दै जाने कि। अब कमाएपछि तैँले कति कमाएछस् र भन्ने टाइपको पनि कुरा आउने कि।
हजुर
अनि मैले तैँले कमाएको तैँले घरमा दिएकै छैन, तेरो आफ्नो खुसीको खर्च गरिरहेछस् भन्ने पनि हुँदो रहेछ क्या। अनि हामीले चाहिँ मैले कमाएको त मेरै हो भन्ने जस्तो चाहिँ हुन्छ। अब घरमा गर्नु पनि गरेर पनि हामी त 2-4 रुपियाँ पनि बचाउँ भन्ने हुन्छ नि त, पछिको लागि चाहिन्छ बचाउँ भन्दाखेरि। अनि त्यो कुरामा नि नमिल्ने, माइत जान्छु भन्दा पनि नपठाउने कि, किन जानु पऱ्यो र यहीँ बसे हुन्छ नि टाइपको। माइत गयो भने चाहिँ तैँले माइतको कुरा सुन्छस्, हाम्रो कुरालाई खाँदैनस्, यस्तो यस्तो कुराहरू के। त्यो सानो सानो कुरा लिएर पनि के त्यो झैझगडा हुँदै हुँदै जाँदाखेरि अनि ल ल एनिवे अब त्यस्तै हो, तिमीहरू आफ्नो गर म आफ्नो गर्ने हिसाबले बिहे गरेर कति 3-4 वर्षपछि त म 2011देखि त माइत नै बसिरहेको कि।
हजुर।
माइतमा बसेर राम्रैसँग कामसाम गरेर सबै ठिकठाक भइरहे पनि अर्को सुन्नुपर्ने कि ए कोसँग त्यो बिचमा त यता पनि आउँथ्यो उता पनि हुन्थ्यो, त्यस्तो केही थियो।
बच्चा चाहिँ कहाँ राख्नुभयो त्यति बेला? दुईतिरै थियो जाने आउने।
अनि
कति वर्षको थियो त्यतिखेर बच्चा?
त्यतिखेर त अब स्कुल जान थालिसकेको थियो भनौँ न। ऊ स्कुल जान थालिसकेपछि बल्ल मैले पनि आफ्नो फेरि जब स्टार्ट गरेको नि त, गरेँ, ठिक ठिकै भइरहेको सबै ठिक थियो।
हजुर।
पछि हुँदा हुँदा चाहिँ म यता बस्न थालेपछि उनीहरूलाई चाहिँ उतै गयो उतै बस्यो भन्ने खालको झन् झन् कुराहरू बढ्दै गयो कि। त्यो धेरै कुरा भएपछि अब सानो कुराले पनि आगो लाउँछ नि त, बिगार्नु त ठुलो आगो त चाहिँदैन। अनि फलानाले यस्तो भन्यो, ढिस्नाले यस्तो भन्यो भन्ने भन्ने हुँदा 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 फेरि म बाहिर पनि गएँ। म बाहिर गएको त उनीहरूलाई झन् भन्छ नि एउटा नेपालीमा उखान छ नि, कुचोले बढार्नु पनि कसिङ्गर हावाले उडायो भने त्यस्तो भइदियो कि।
कसै
अनि म गएपछि ए यो गएँ अब सधैँको लागि हामीलाई छोडेर गयो यो भनेपछि हजुर म गल्फ कन्ट्री हजुर गएँ।
कामको सिलसिलामा बाहिर जानुभयो, कहाँ जानुभयो? हजुर।
अनि त्यही बसेँ कामसाम गरेँ, अब कमाएँ ठाउँ अनुसारले जो आफ्नो छ त्यो गरेँ। गएपछि उनीहरूलाई चाहिँ कस्तो भने उता गइसकेपछि ए यो अर्कैसँग गयो, यो सधैँको लागि गयो, यो हामीलाई नहेरिकन गयो, यसलाई अर्को केटा चाहिने, यस्तो यस्तो के कुरै त्यही हुँदो रहेछ क्या। हामी लोग्नेसँग बसेर चाहिँ सबै हुने रहेछ, माइत मात्र गए पनि बात लाउने कि, अब कसैसँग फोनमा कुरा गरे के गरे पनि बात लाउने कि। त्यो सानो सानो कुराले अब हुँदै नभएको कुरा लगाएपछि त मान्छेलाई रिस उठ्छ नि त, ए होइन है भन्दाखेरि पनि हो कि हो गर्ने कि होइन यस्तो भन्दाखेरि त यस्तो यस्तो कुराले गर्दा अनि 2 वर्ष बाहिर बसेँ। फेरि आउँदाखेरि त राम्रै भेटघाट गर्ने सबै राम्रै थियो, अब आयो बस्यो घुमफिर गयो सबै। पछिको पालि आउँदाखेरि चाहिँ बच्चा भेट्नै नदियो क्या, गेटमा गएर ढक गरेर ल म आइसकेँ, म आउँदैछु है भनेर फोन पनि गरेको थिएँ, म अब यो दिनमा आइपुग्छु भन्ने हुन्छ नि त, टिकट कन्फर्म भइसक्यो म यो दिनमा आइपुग्छु है भनेर भन्दाखेरि अँ अँ भन्दै थियो। भरे त घर जाँदा ढोकै नखोल्यो क्या, गेटै नखोलेको कि। अनि किन चाहिँ नखोलेको भन्दाखेरि खोल्दै खोल्यो, अब के गर्ने त, अब आफू त कस्तो कुन सुले गइन्छ नि त, ल अब म त कति वर्ष बच्चा भेट्न गइरहन्छु भन्ने हुन्छ, भेट्नै नदियो क्या।
भेट्न नदिएपछि करायो नि वरपर छिमेकीलाई बोलायो, ल हेर्नु न म त यस्तो यस्तो गएको, अब किनभने आफू त जहीँ जहीँ ब्याज बचेर गएको नि, कोही त्यस्तो नदेख्ने थाहा नपाउने गरेर त्यस्तो गएको त होइन नि त होइन। अब आफूलाई एउटा प्रुफ त पनि हुन्छ नि, बाहिरकोले आफूलाई पढ्दाखेरि गर्ला कि भन्ने आश हुन्छ नि त।
हजुर हजुर हजुर।
उनीहरूलाई बोलाउनु गर्दाखेरि उनीहरू आयो, कुरासुरा गऱ्यो, यस्तो गर्नु हुँदैन, तपाईँले यस्तो कहाँ गर्नुहुन्छ, घरायसी कुराहरू मिलाउनुपर्छ, यसो गरेर उतिखेर ठिकठाक सबै भयो। तर उनीहरूको मनमुटु चाहिँ सधैँको लागि गइदियो हुन्थ्यो, यस्तो गयो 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 भन्ने जस्तो खालको भयो कि। अनि त्यो पछि पछि
ए हजुर, भने त्यसपछि तपाईँलाई भेट्न दिएन। विश्वजी, तपाईँलाई त हामी एकदम तपाईँको इन्टरभ्यूहरू पनि हेरिरहेको हुन्छौँ, प्रोग्राम पनि हेरिरहेकै हुन्छौँ, अब सहकर्मी सञ्चारकर्मी पनि हो होइन?
हजुर हजुर, खुसी लाग्यो दिदी। हजुर हजुर, हजुरलाई झन् पहिलेदेखि टिभीमा हेरे हो, तपाईँहरू हामीभन्दा एकदमै धेरै सिनियर हुनुहुन्छ यो फिल्डमा, सो खुसी लाग्यो दिदीसँग भेट भएर।
हजुर, एकदम हामी पब्लिक फिगर भइसकेपछि चाहिँ कहिलेकाहीँ पर्सनल पनि पब्लिक भइदो रहेछ भन्ने चाहिँ लागेर तपाईँलाई मैले आज पर्सनल कुरामै अलिकति कुरा गरौँ भनेर रिक्वेस्ट गरेको।
हजुर, स्योर स्योर।
अघि हाम्रो बहिनी एकजनाले भन्नुभयो सम्बन्ध विच्छेद के कारणले भयो भनेर।
हो हो,
हामीले थाहा पाएअनुसार यहाँले पब्लिकमा बोलिराख्नु भएको छ, त्यस कारणले पनि सम्बन्ध विच्छेद भएको यहाँको कति भयो, एकलै हो नि यहाँ अहिले?
हजुर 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 हजुर, 7 इयर्स अराउन्ड, ठ्याक्कै डेट त थाहा छैन मलाई, तर 7 इयर्स जति भयो एक्लो भएको चाहिँ।
हजुर हजुर भयो है। ए हजुर, अहिलेसम्म एक्लै हुनुहुन्छ?
हजुर हजुर, अहिलेसम्म एक्लै नै छु। हजुर, दुक्लो हुने प्रयास जारी छ तर भएको छैन।
अब यो हजुर
हजुर,
त्यो सम्बन्ध विच्छेदको कुनै रिजन त्यस्तो केही छ भन्न मिल्ने?
भन्न मिल्ने त अब भन्दाखेरि त्यो बहानाबाजी जस्तो हुन सक्ला, तर एउटा दूरीले सृजना गरेको सम्बन्ध विच्छेद अथवा एउटा डिस्टेन्सले अथवा कम्युनिकेसनको ग्यापले होइन, र एक अर्कालाई बुझ्ने कुराहरूमा अलिकति त्यो उमेरको हिसाबले पनि परिपक्व अलि नभइसकेको, किनभने 24 वर्षको उमेर थियो।
हजुर हजुर
हुन त अब अहिलेको अवस्थामा त 24 वर्षको मान्छे त यति धेरै परिपक्व हुन्छ, तर हाम्रो एजमा अब अलिकति अगाडि फर्केर हेर्दाखेरि म आफै चाहिँ त्यति धेरै हजुर त्यति परिपक्व थिइनँ कि जस्तो आजको दिनमा मलाई त्यो अनुभूति हुन्छ।
हजुर, 24 वर्ष उमेरमा तपाईँ बिहा भएको थियो? हजुर,
र ऊ त अझ मेरो जो पूर्व पत्नी हुनुहुन्थ्यो उहाँ त झन् मभन्दा 8 वर्ष सानो भनेपछि लगभग अन्डर एजमै थियो त्यतिखेर, कानुनी रूपमा पनि त्यसरी बिहा गर्न मिल्दैन थियो।
एकदमै धेरै बिहा भयो। हजुर,
तर सायद किन मिल्थ्यो भने यो 75मा जुन मुलुकी ऐन संशोधन भयो त्योभन्दा अगाडि चाहिँ 16 वर्षको उमेरलाई चाहिँ साबालक भएको मान्यता दिइन्थ्यो, त्यसकारण सायद 16 त पुगिसकेको अवस्थामा त्यही एउटा बुझाइको कमी अनि अपरिपक्व उमेर अनि त्यही दूरीको कुराहरू र मेन त अब काठमाडौँ र उहाँ चाहिँ भ्याली बाहिर, हामी पहिले सँगै, त्यसपछि पछि चाहिँ म काठमाडौँमै, उहाँ चाहिँ परिस्थिति जन्य बाध्यताले गर्दाखेरि चाहिँ उहाँ त्यहाँ जानु पऱ्यो।
माने थियो। हजुर हजुर, दूरी भनेको यहाँ काठमाडौँमा बस्ने, बाहिर बस्ने, पछि बाहिर।
अब त्यो किन कसरी भन्ने चाहिँ हाम्रो त्यो व्यक्तिगत कुरा छ।
हजुर
अनि त्यो दूरीले, अब दूरीले मात्रै पनि सम्बन्ध सक्ने या ऊ हुने भन्ने हुँदैन। सात समुद्र पारीको मान्छेहरू त होइन, सयौँ किलोमिटर हजारौँ किलोमिटर दूरीका मान्छेहरू बिच त सौहार्दपूर्ण सम्बन्ध वर्षौँ वर्ष हुन्छ, तर त्यही संयमताहरू समयमा अपनाउन नसक्दा अपरिपक्वताले गर्दाखेरि नै मेरो चाहिँ भयो भनेर अलिकति अमूर्त त भयो होला, मैले अलिकति कुरा लुकाएको जस्तो पनि भयो होला, तर उहाँलाई पनि मैले चाहिँ कतिपय कुरा उहाँको पक्षलाई पनि ध्यान दिनुपर्ने भएको भएर धेरै कुरा कङ्क्रिट वेमा चाहिँ एकदमै त्यो डिटेल वेमा चाहिँ जान सकिनँ।
हजुर भयो, ठिकै छ, ठिकै छ। हजुर हजुर, एउटा चाहिँ अलिकति यङ उमेरमा नै विवाह भएको भन्ने त एउटा त देखिन्छ नै होइन?
हजुर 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 हजुर, हाम्रो पनि अन्तर्जातीय नै हो विवाह चाहिँ, तर त्यसले चाहिँ तात्विक रूपमा खास फरक परेन।
अब ए हजुर
अनि परिवार परिवारको सम्बन्धको कुरा गर्दाखेरि त्यहाँको एक संस्कृति र अर्को संस्कृतिको, एक परम्परा र एक अर्को परम्पराको, एक रीतिरिवाज र अर्को रीतिरिवाजको त्यो एउटा कनेक्सन हुन्छ नि, त्यो सबै चिजहरू हुने रहेछ।
हजुर
तर मेरो चाहिँ मैले भने नि दोहोऱ्याएर कि व्यक्तिगत रूपमा त्यो कुराले चाहिँ प्रभाव परेन, यद्यपि त्यसका केही सानातिना असरका कुराहरू त हुन्छन्।
हजुर हजुर। अब हामीले एउटा पछिल्लो एउटा डाटा लिएका छौँ जुन चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तथ्याङ्क अनुसार चाहिँ यो वर्षमा मात्रै 23,260 चाहिँ सम्बन्ध विच्छेदका घटना जुन चाहिँ ओडामा दर्ता भएका।
हजुर हजुर।
कतिपय अवस्थामा त सम्बन्ध विच्छेद गरिसकेपछि पनि आजभोलि त फेरि सम्बन्ध विच्छेद नगरी सेपरेट बसेकोलाई पनि एउटा सम्बन्ध विच्छेद मान्छ भन्दा दर्ता नभएका त योभन्दा धेरै घटना अथवा केसहरू छन् भन्ने हामीलाई लागिरहेछ। अब यहाँ एउटा यहाँले धेरै इन्टरभ्यूहरू पनि गर्नुहुन्छ, यहाँलाई के लाग्छ कि यो सम्बन्ध विच्छेदको घटना बढ्नुको कारण चाहिँ के लाग्छ?
अब पहिले के कस्तो थियो तपाईँको सायद तथ्याङ्कले पनि पहिलेभन्दा अहिले बढेकै देखाउँछ होला।
हजुर, बढेको। यो 5 वर्ष अगाडिको हामीले 2076 सालको एउटा डाटा लिएका छौँ, त्यहाँ चाहिँ 2822 भनेको 2822 मात्र थियो। यो चाहिँ 5 वर्ष अगाडिको हेर्दा चाहिँ अहिले 23,000 भनेपछि 5 वर्षको बिचमा चाहिँ यति धेरै फरक चाहिँ छ।
हो, अब त्यही सम्बन्ध विच्छेद हुनुको एउटा मूल कारण भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हामीले भन्यौँ नि, त्यो मिसअन्डरस्ट्यान्डिङले पनि सम्बन्ध विच्छेद हुन्छ भनेर भनिरहँदाखेरि जस्तो तपाईँको भारतको तथ्याङ्क हेर्ने हो भने लगभग 100मा 1% विवाह मात्रै असफल हुने भन्ने मैले केही समय अगाडि एउटा डेटा हेर्दाखेरि, यसलाई फ्याक्ट चेक यहाँले गर्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ होइन, त्यस्तो पाएँ।
हजुर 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 हजुर।
त्यो भनेको त्यहाँ जस्तो एउटा जुन संस्कारको कुरा अथवा हिन्दू धर्म अन्तर्गतको कल्चरको जुन कुराहरू छ अथवा श्रीमतीहरूले पतिलाई जुन तवरले एउटा चाहिँ पतिदेव अथवा त्यो जुन एउटा कल्चर छ, उनीहरू आफू चाहिँ चाहेर पनि सायद समाजको कारण त्यो विगतको जो सोकल विभिन्न चाहिँ कल्चरहरू छन् होइन, भनाइका कुराहरू छन्, ती कुराहरूले उनीहरूले चाहेर पनि अथवा बाध्यतामा परेर पनि सम्बन्ध विच्छेदहरू गर्न सकिरहेका छैनन् होला।
कल्चरल बाउन्ड्री मान्ने हो कल्चरहरूलाई पनि उनीहरूलाई सकेका छैन।
त्यसकारण मैले देखेको चाहिँ अब पछिल्लो समय सम्बन्ध विच्छेद हुनुको कारण भनेको चाहिँ जस्तो महिलाहरू पनि आफैमा आर्थिक रूपमा सक्षम हुनु, आत्मनिर्भर रहनु पनि एउटा कारण हो र अर्को कुरा प्रविधिको कारण, प्रविधिले गर्दाखेरि अब मान्छेको मानसिकता नै उथलपुथल भएको अवस्था पनि छ र त्यही बुझाइमा कमीहरू, एकले अर्कालाई गर्न नसक्ने विश्वासको कुराहरू र मेन त त्यही आर्थिक रूपमा महिलाहरू अलि बढी सक्षम भइसकेपछि म तिमी बिना पनि आफ्नै तरिकाले चल्न सक्छु भन्ने जो कुराहरू आएको छ, त्यो कुराहरूले पनि सम्बन्ध विच्छेदका घटनाहरू बढेको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
हजुर पुष्पाजी, यहाँ चाहिँ लामो समय वकालत गर्दै आउनु भएको छ होइन?
हजुर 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 हजुर।
अझ सम्बन्ध विच्छेद के कारणले बढेका छन्, कस्ता कस्ता घटना छन् भन्ने त यहाँलाई अझ बढी डिटेल थाहा होला। मैले अघि नै भने सङ्ख्या चाहिँ एकदम धेरै बढेको छ। सङ्ख्या बढ्ने सँगसँगै यसले ल्याएका चुनौतीहरू चाहिँ के के छन् भनिदिनुहोस् न।
सङ्ख्या यस्तो छ म्याम, अब सम्बन्ध विच्छेद अघि सरले भने जस्तै आर्थिक रूपमा इन्डिपेन्डेन्ट भएर मात्र पनि होइन जस्तो लाग्छ।
होइन हजुर, हो
किन भनौँ न, हाम्रो हुर्काइ बढाइ कस्तो छ भन्ने कुरा सामाजिक ऊ पनि हेर्नुपर्ने हुन्छ। अब केटी मान्छे आर्थिक रूपमा सक्षम भयो, तर हाम्रो समाज कस्तो छ भने आर्थिक रूपमा सक्षम भएको एउटा केटीले बाहिर पनि गरोस्, भित्र पनि गरोस्, सबै कुरा परिवारलाई पनि मिलाओस्, सास ससुरालाई पनि गरोस्, त्यो घरमा आएर सास ससुराको गर्नुपर्ने सेवा पतिदेखि लिएर सबैको गरोस्, तर यो पनि कामकाजी महिला हो, यसलाई पनि सुरक्षा चाहिन्छ, यसको उसमा चाहिँ मैले केही सेवा गर्नुपर्छ भन्ने त्यो चाहिँ अलिकति पुरुष धारणा चाहिँ रहिरहेको छ कि मेरो विचारमा है, कमसेकम
समाजमा गर्ने भनेको सामाजिक स्वतन्त्रता चाहिँ अहिले पनि छैन, आर्थिक स्वतन्त्रता पनि छैन।
छैन छैन। किनभने अब सँगसँगै हामी हस्बेन्ड वाइफ सँगसँगै अफिस जान्छौँ होइन, अब घरको हरेक कामहरू नगर्ने होइन, गर्नुहुन्छ, तर हामी महिला भएर गर्दा बच्चाकोदेखि लिएर अब हामी त अब सिङ्गल फ्यामिलीमा बसेको परिवारमा चाहिँ स्कुलबाट आएर बच्चाहरूले पनि खाने खाजाको समेत व्यवस्था हामीले गरेर जानुपर्ने हुन्छ।
हजुर
आउँदाखेरि घर सरसफाइ यदि मेड छैन भने आफ्नो घरको काम समेत आफैले गरेर जानुपर्छ। त्यसमा हल्का केही होला, पुरुषले गर्दा गर्दै पनि यदि फ्यामिली त्यसमा जोइन हुनुभएको छ, सास ससुरा जोइन हुनुभएको छ भने यति बुढीलाई सघायो, छोराले सघायो, अर्को किसिमको अलिकति खुल्ला दिमागले त्यसरी हेर्ने अवस्था छैन। बुहारी पनि काम गर्न गइराखेकी छ, यसमा छोरा बुहारी मिलेरै गरेका छन् भन्ने त्यो सोच चाहिँ हाम्रो समाजमा आइसकेको पनि छैन।
छैन।
मेरो परिवारमा त्यस्तो अवस्था त होइन म्याम, तर मैले कामको सिलसिलामा भोगेका क्लाइन्टहरूका गुनासो सुन्दाखेरि श्रीमानले सहयोग गर्ने इन्ट्रेस्ट चाहना हुँदाहुँदै पनि फ्यामिली दबाबको कारणले पनि ऊ रोकिएको हुन्छ। हरेक कुरामा ऊ सधैँभरि सहज परिस्थिति नहुन सक्छ, कहिले बिरामी हुनसक्छ। त्यस कुरामा अनि अर्को कुरा के छ भने फेरि हामी बच्चाहरूलाई पनि पहिला जस्तो जोइन्ट फ्यामिलीमा हाम्रो बच्चाहरू हुर्किएन। अहिलेको जेनेरेसन जोइन्ट फ्यामिलीमा नहुर्किँदाखेरि बच्चाहरूको सेयरिङ गर्ने कुराहरू अनि कस्तो भने हाम्रै बच्चाहरू हुर्काइ कस्तो भयो भने म्याम के अरे कसरी हुन्छ बच्चाको लागि गर्ने, यिनीहरूको लागि गर्ने, हामीले हुर्काउँदा नै बच्चाको लागि हुर्काए भइसकेपछि मेरो बाबुआमा नै मेरो लागि हो भन्ने हुन्छ। बिहा गरेर गएको छोरीले त्यो घरमा मेरो पनि दायित्व छ है, त्यो पनि नखोजेको अवस्थाहरू पनि छ कि मलाई माइतीमा जस्तो मैले मेरो मम्मीले मलाई गर्नुभएको थियो, घरमा गएर सासूले पनि त्यही गर्नुपर्छ भन्ने अलिकति महिलाहरूकोमा नि सोच त्यो खोज्ने हुन्छ होइन, तर फ्यामिलीबाट म्याम त्यो नपाउने।
भनेको हामीले छोराछोरीलाई चाहिँ अहिले समान रूपमा हुर्कायौँ होइन, समान रूपमा हुर्काउँछौँ नि त अहिले त बराबरी भनेर प्रायः त अहिले हामीले अस्ति मात्रै एउटा प्रोग्राम गरेका थियौँ, तथ्याङ्कमा अहिले हेऱ्यो भने एउटा सन्तान जन्माउने ऊ चाहिँ धेरै भएछ अहिले होइन।
हजुर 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 हजुर, छोराछोरी बराबरै गरेर। हजुर म्याम, हजुर दुईवटा हजुर।
एउटा अथवा दुईवटा बच्चा जन्मायो भने पनि छोरा र छोरीलाई हुर्काइमा समान गर्ने, तर विवाह गरेर गएपछि त्यो घरमा फेरि छोरा र बुहारी फरक हुने।
अनि जुन माया जुन अनि गएको मेरै छोरी होस् या मेरै घरमा आएको बुहारी होस्, उसले चाहिँ मेरो मम्मीले जस्तो मलाई सपोर्ट गरिराख्नु भएको थियो, म काममा जाँदाखेरि आउँदाखेरि रेडी भएको खाजाहरूदेखि लिएर मेरो कोठा सफा गरी, तर बिहा गरेको घरमा त त्यो उसले अपेक्षाकृत रूपमा त पाउँदैन। त्यस्तै त्यस्तै इस्युबाट पनि प्राय। अब अर्को कुरा के हो भने अब पहिलाको समाजमा चाहिँ महिलाहरू अलिकति आर्थिक रूपमा डिपेन्डेन्ट नै भएर बस्नुपर्ने हुन्थ्यो। यदि मैले यो कुरा कति हिंसा सहेर पनि बाध्य भएर बसेका थिएँ नि त, मसँग कमाइ छैन, बाहिर गएर मैले के गर्ने, मसँग आश्रित बच्चाहरू पनि छ, उनीहरूको भविष्य मैले के गर्ने भन्ने कुरा हुन्थ्यो भने अहिले चाहिँ म टर्चर खाएर यातना दिएर यातना सहेर किन बस्ने त, मेरो लागि र मेरो बच्चाको लागि म गर्न सक्छु भन्ने अलि हिम्मत पनि हुँदो रहेछ आर्थिक रूपमा। अनि एजुकेटेड महिलाहरूमा चाहिँ त्यो किसिमको आत्मबल बढेको कारणले पनि सामान्य हिंसाहरू यातना सहेर चाहिँ बसी किन राख्ने भन्ने कुरा एउटा हुन्छ।
हजुर
अर्को कुरा अहिलेको जेनेरेसन चाहिँ हामीले कामै गर्दाखेरि म्याम के आउँछ भने सामान्य हिंसा पनि छैन, केही पनि छैन, मत भिन्नता भयो, विचार मिलेन, भावना मिलेन, उसको र मेरो के लिभिङ स्ट्यान्डर्डै मिलेन भनेर त्यसरी पनि डिभोर्स गरेको अवस्थाहरू छन्।
हजुर,
किन मैले सोचे जस्तो मेरो पार्टनरबाट पाइनँ, पार्टनरले सोचे जस्तो मैले दिन सकिनँ, त्यस्तो त्यस्तो किसिमका पनि ऊ आएर पनि डिभोर्स भएका छन्। त्यो कारणले पनि डिभोर्स बढेको छ। अर्को कुरा चाहिँ किन एकदमै मात्रामा किन बढेको छ भने यो वैदेशिक अध्ययनको सिलसिलामा बाहिर जान्छ नि यङ जेनेरेसनमा चाहिँ कस्तो हुन्छ भने साथी साथी भए डिपेन्डेन्टमा जाने, उहाँ गएर अनि त्यसपछि आफ्नो सेटल गर्ने, आएर पेपर म्यारेजलाई चाहिँ उ गर्ने हो।
त्यसलाई मान्यता नदिने,
त्यसरी साथीकै रूपमा जाने, हस्बेन्ड वाइफ होइन तर डकुमेन्टरी उनीहरू पेपर म्यारेज गरेर गए। त्यसपछि उहाँहरूको आफ्नो अब त्यहाँ गएर स्टुडेन्ट भिजामा कन्भर्ट गरे, हजुर हजुर, त्यो रेकर्ड भयो।
रेकर्डमा त त्यो विवाह दर्ता भयो होइन।
धेरै अब केही मात्रामा, धेरै भन्दा पनि केही मात्रामा त्यस्ता डिभोर्सहरू पनि भएको कारणले डिभोर्सको सङ्ख्या चाहिँ बढेको जस्तो लाग्छ म्याम मलाई।
अहिले समाजमा बढेको सम्बन्ध विच्छेदका कारणले बालबालिकाको हुर्काइमा, बालबालिकाको मानसिक अवस्थामा चाहिँ के असर परेको छ भन्ने बारेमा हामी छलफल गर्छौँ।
हजुर हजुर
किनभने सम्बन्ध विच्छेद त यदि चित्त बुझेन भने सहेर बस्ने टर्चरभन्दा त सम्बन्ध विच्छेद गरेकै कुरा चाहिँ राम्रो भयो होइन।
हजुर हजुर,
तर बालबच्चाको बारेमा चाहिँ हामीले अहिले पनि राम्रोसँग छलफल चाहिँ गर्न सकेका छैनौँ।
छैन छैन म्याम।
कानुनले चाहिँ भनेको छ होइन, बालबालिकाको हुर्काई दायित्व कसले लिने भनेर, तर समाजमा अहिले पनि बालबालिकाको हुर्काई, उनीहरूको मानसिक स्वास्थ्यको बारेमा हामीले त्यति धेरै छलफल गर्दैनौँ। त्यसमा पनि म पछि आउँछु। तपाईँले अघि भन्नुभयो बाहिर गएपछि बच्चा चाहिँ भेट्न पाउनु भएन, पछि अहिले भेट्न पाउनु भएको छैन, अहिलेको अवस्था भनिदिनुहोस् न।
यो भनेको त डिभोर्स पछिको केस।
होइन, त्यो त्यसपछि कसरी तपाईँले बच्चालाई भेट्नुभयो?
ए त्यसपछि त अब मैले थिएन अनि बच्चा भेट्न नपाएर नै पछि यता जावलाखेलमा महिला सेलमा फर्स्टमा त्यहाँ कम्प्लेन गरेँ।
त्यति बेला त तपाईँको सम्बन्ध विच्छेद भएको थिएन। हजुर,
त्यसपछि जति होइन त्यो त बाहिरबाट आउँदा त भेट्नु लगत्तै दिनु भएन।
कति वर्षसम्म भेट्न पाउनु भएन तपाईँले?
अनि त्यसको लगत्तै मैले पनि ल अब यस्तो हो भने केही न केही त गर्नुपर्छ यसै।
हजुर, कति वर्षको थियो बच्चा त्यति बेला?
त्यही ऊ 8-9 पढ्दाखेरि त्यही 12-13 वर्ष यसलाई के यसरी गर्ने त भन्दाखेरि ल अब यसरी एकचोटि महिला सेलमा गएर सँगै बसेर एकचोटि कुरा गरेर आपसी घरको सल्लाह हो, घरभित्र कुरा घरमै राख्नुपर्छ, मिलेर गऱ्यो भने हुन्छ कि भन्ने हिसाबले सबैले सल्लाह गर्नुभयो। ल नि त भनेर त्यसै गरियो। गर्दाखेरि पनि बच्चा भेट्न दिने भन्ने कुरा सहमति भयो। ल अब उसको पढाइ चाहिँ नबिगार्ने, उतै बसेर पढिरहेको छ, बाउसँगै बसेर पढिरहेको छ, त्यही भएर बच्चाको पढाइ बिगार्नु भएन।
हजुर, बाउसँगै बसेर पढ्ने,
बच्चाको छुट्टीको दिनमा या उसको अब हुन्छ नि त बर्खा छुट्टीहरू, जाडो छुट्टी, जुन लामो छुट्टीमा चाहिँ आमा कहाँ लगेर बस्ने खाने सबै गर्दा हुन्छ, त्यसले गर्दा बच्चा भेट्न तपाईँले पाउनुहुन्छ भन्ने मात्रै कुरा भयो। ल भनेर कागज गरेर ल छुट्टीको दिनमा आउने बस्ने भन्ने कुरा भयो। अनि शुक्रबार शनिबार आउने बस्ने, आइतबार चाहिँ पुऱ्याइदिने, त्यसरी गरियो कि त्यो चाहिँ उतै गएर पेपर बनाइसकेपछि बल्ल पाएको कि, उनीहरूले ओके गरेपछि पाएको कि गऱ्यो।
त्यो चाहिँ भेट्न पाउनुभयो त्यसपछि? हजुर हजुर
अनि आउने बस्ने गर्दा अब ऊ यता आएपछि फेरि उता जानै नमान्ने के, म जान्न म जान्न भने अब मैले राखेर पनि फेरि पढाउनु त पऱ्यो, अब मैले माया गरेर मायाले भन्ने बच्चा बिगार्नु त भएन, बच्चाको पढाइमाथि खेलबाड गर्ने कुरा त भएन।
हजुर, ए
होइन बाबु पढ्नुपर्छ, उता जानु, म फेरि लिन नेक्स्ट विकमा आइहाल्छु, तिमीलाई म के चाहिन्छ कसो चाहिन्छ किनेर राख्छु, यसो यसो हुन्छ नि। बच्चालाई कसरी हुन्छ उसको साइकोलोजी बुझेर उसलाई फकाएर पठाउने। अनि हुँदा हुँदा ऊ जानै नमान्ने भयो कि। अनि उसलाई किन तिमी यस्तो जान नमानेको, म यहीँ त छु। म उसले चाहिँ सोचेँ अब फेरि मलाई भेट्न नदिने हो कि, फेरि यहाँ आउन नपाउने हो कि, डरले पनि ऊ होइन बाबु तिमी किन त्यस्तो भनिरहेको छौ, म एभ्री विक लिन आउँछु त तिमीलाई, होइन तिमी किन आँटेको भन्दाखेरि उता गए पनि यहाँ त उता गइस् यसो गरिस् उता गरिस् भनेर गाली गर्ने रहेछ कि।
ए हजुर,
त किन जानुपर्ने तँलाई, उता किन जानुपर्ने, उता गएर के गरिस्, कसो गरिस्, तैँले के खाइस्, कसो खाइस्, को भेटिस्, सबै भन्नुपर्ने कि बच्चालाई। अब उसलाई पनि त मन हुँदैन नि, उसको अब यहाँ आएर साथीभाइसँग खेल्ने आफ्नो आफ्नो हुन्छ नि फेरि, त्यो सबै उनीहरूले भन्दाखेरि अनि त्यहाँ गएपछि मलाई यस्तो गर्छ उस्तो गर्छ, कोसँग भेटिस्, किन गइस् भन्छ, म जान्न, म यहीँ बस्छु, यस्तो यस्तो भन्ने उसले।
हजुर,
अनि मैले त्यस्तो हुँदैन, जानुपर्छ हुँदा हुँदा अब ल यो कुरा यस्तै हुन्छ, अब यसरी हुँदैन भनेर अनि बरु फाइनली डिभोर्सै गर्ने भनेर डिभोर्स पेपर साइन गर्यो होइन, अफर गर्यो। त्यसपछि डिभोर्स गरिसकेपछि फेरि कस्तो हुँदैन रहेछ नि, कानुनी रूपमा मैले नजानेको हो कि या मैले के स्टडी गर्न नसकेको थियो मैले थाहा भएन। जब डिभोर्स पेपर फाइल गरिसकेपछि त त्यो केस फाइनल नहुन्जेल त भेट्न नदिने रहेछ, दिएन।
भेट्न पाउनु भएन
अनि मैले मेरो लयरसँग पनि उहाँसँग पनि कन्सल्ट गरेँ, अनि मलाई त कस्तो भइरहेछ, बच्चा भेट्न नपाएर कस्तो भइसक्यो होइन। अनि भन्दाखेरि अनि एकचोटि ल्याएर कोर्टमै भेट भयो क्या हाम्रो। ल आमा चाहिँले एकदम भनेको छ, आमाको मन हो, बच्चा भेटाउनुपर्छ भन्यो भने। अनि बच्चा भेटेर कोर्टमा बसेर बच्चा भेट्दाखेरि बच्चा र हाम्रो भेटघाटको कुरा गयो, बच्चाले राम्रोसँग खुलेर कुरा गर्न नसके जस्तो फिल हुन्छ, आफूलाई थाहा हुन्छ नि त, आफ्नो बच्चाको रोइदेखि हाँसो खुसी सबै थाहा हुन्छ नि त। सोद्धाखेरि राम्रोसँग खुलेको नबोले जस्तो लाग्यो। अनि पछि एकछिन बसेर हामी कोठामा छुट्टै राखेर आमा छोरा छुट्टै बसेर गफ गर्नु यसो यसो भन्ने कुरा गर्दा बच्चाले त्यतिखेर कुरा खोल्यो कि यहाँ आउँदाखेरि राम्रोसँग कुरा नगर भनेको छ, तेरो मम्मीसँग धेरै नजिकसँग कुरा नगर भनेको छ, यस्तो यस्तो भनेर भनेको रहेछ।
के भनेर?
अनि मैले त बुझिहालेँ। अब फेरि भरे त मैले ल्याउनु पनि नमिल्ने रहेछ कि, जबसम्म केस फाइनल हुँदैन, बाउसँग छ भने बाउसँगै, आमासँग छ आमासँग हुँदैछ। अब फेरि फेरि मैले त्यहाँ कुरा निकालौँ त बच्चालाई फेरि घरमा गएर टर्चर देला किन, ल ठिकै छ बाबु, जे हुन्छ राम्रो हुन्छ, तिमी अलिक टाइम बस होइन, अब यो कुरा छिटो छिटो आज आज भोलि भोलि भन्दा कुरा त सिद्धिन आएको छ त भनेर भनेपछि बच्चालाई चाहिँ तर आमासँग भेट्न गइस् भने तँलाई यस्तो गर्छु उस्तो गर्छु, उसलाई टर्चर दिने कि। अब
भनेको तपाईँको मुद्दा फैसला हुन कति समय लाग्यो?
झन्डै लाग्यो नि 2 वर्ष लाग्यो नि मेरो। अझ त्यो बिचमा त मैले छिटो सकाउनु खोजेको कि उनीहरूकोबाट के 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 भएको थियो, मलाई त छिटो हुँदा छिटो मलाई सकाइदिनु, मलाई अरू केही चाहिँदैन, मेरो बच्चा भेट्नु पऱ्यो, मलाई बरु सम्पत्तिको नि आश छैन, केही पनि छैन होइन भन्दाखेरि जस्तो जस्तो गरेर बल्ल बल्ल 2 वर्ष 2.5 वर्ष मेरो बल्ल सकेको।
त्यति बेलासम्म बच्चालाई भेट्न पाउनु भएन?
अँ भेट्नु पाएन नि। अनि बिचमा एकचोटि कोर्टमा भेटेको थियो, त्यसपछि लगत्तै अनि सकिएपछि भेट्नलाई पनि फेरि के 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 रुल्स हुँदो रहेछ त्यहाँनिर। अहिले पनि मलाई के भनेको छ भने अब हाम्रो त डिभोर्स त भयो, भइसकेपछि फेरि दुईतर्फीबाट पेपर गराएर के गरेको छ भने बच्चा चाहिँ भेट्न पाउने, भेट्न पाउनु अगाडि उनीहरूलाई खबर गर्नुपर्ने होइन भने लयरलाई खबर गर्नुपर्ने, उनीहरूको लयर यी नभए मेरो लयरलाई खबर गरेर मेरो लयरले उसको लयरलाई खबर गर्छ, अनि यो दिनमा चाहिँ बच्चा भेट्न पाउनुपर्छ भनेर कागज लेखा जस्तो गऱ्यो, यसो उसो गऱ्यो, दुनियाँभरको नियम हुँदो रहेछ कि।
हजुर, त्यो बेलामा अहिले पनि
अहिले पनि इभन मैले अहिले भेट्न जानु पऱ्यो भने उनीहरूले प्रि इन्फर्म टाइपमा गरेर बच्चाको स्कुल कलेज केही छैन, फ्री छ भने यस्तो छ उस्तो छ भने मात्रै भेट्ने भन्ने त्यस्तो खालको कन्सेप्ट हुँदो रहेछ।
लयरलाई कि घर परिवारलाई?
घर परिवारलाई उनीहरूको भनाइ चाहिँ कस्तो भने सक्दो आमासँग टाढा बसोस्, अनि बच्चालाई चाहिँ जहिले पनि नेगेटिभ भाइब्स मात्रै भरिदिने कि, ए तेरो आमा यस्तो भयो, तेरो आमा यहाँ गयो, ऊ गयो, खालि नेगेटिभ कमेन्ट्स कि बच्चालाई। जसरी हुन्छ बच्चालाई चाहिँ तेरो आमा नराम्रो छ है, तेरो आमा नहुने छ, त्यस्तो टाइपको कि फ्यामिली इन्भाइरोमेन्टै त्यस्तो दिइदिने कि, तेरो आमाले यस्तो गर्छ, पहिला यस्तो गर्थ्यो, योसँग हिँड्थ्यो, उसँग हिँड्थ्यो, त्यस्तो टाइप जसरी हुन्छ बच्चाको साइकोलोजी बिगार्ने, आमा भन्ने चिज चाहिँ नराम्रो टाइपको त्यस्तो गरिदिने रहेछ क्या।
हजुर, पुष्पाजी अलिकति यसमा थपिदिनुहोस् न।
हजुर हजुर
उहाँले जुन समस्या भोग्नुभयो नि, यो एउटा त कानुनी रूपमा, अर्को एउटा सामाजिक रूपमा पनि त एकदमै विभेद देखिन्छ नि त होइन?
हजुर। कानुनी रूपमा केस चल्दै चल्दै गर्दाखेरि त्यस्तो कानुनी रूपमा बाबुआमाले बच्चा प्यारेन्ट्सले जोसुकै आमासँग बच्चा बसेको छ भने बाउसँग भेट्न नपाउने, बाउसँग बसेको छ भने त्यस्तो केही पनि छैन म्याम। त्यो उहाँहरूको बुझाइ, अब उहाँलाई के बुझाइयो त्यो बेलामा दुवै पक्षको लयरको भूमिका पनि हुन्छ, कोर्टको भूमिका पनि हुन्छ। त्यसरी बच्चालाई भेट्नै नदिने त्यो भन्ने कुरा चाहिँ छैन म्याम, त्यो छैन, छँदैन छैन, त्यो प्र्याक्टिस पनि छैन। हामीले लडिराखेको केसमा त्यस्तो अवस्था छैन।
उहाँले भोग्नुभएको जुन समस्या छ नि, त्यो चाहिँ के कारणले भयो र त्यस्तो खालको समस्या चाहिँ अहिले अदालतमा कस्ता आउँछन् कि?
यस्तो हुनसक्छ उहाँहरूको एकदम व्यक्तिगत इगो जस्तो लाग्यो मलाई होइन।
हजुर,
व्यक्तिगत इगो भन्नाले अब यसलाई बच्चा दियो भने यो खुसी हुन्छ, यो बच्चा उसँग गयो भने बच्चाको सम्पत्ति पनि दिनुपर्ने होला। अहिलेको फ्यामिलीमा छोरा बच्चा भयो भने त आफूले नै कब्जा गरेर राख्ने, होल फ्यामिलीले, आमालाई नदिने। आमासँग दियो भने अर्कोसँग जान्छ, बच्चा यो हुन्छ, अनि छोराले सम्पत्ति लान्छ, सम्पत्ति अन्ततिर जान्छ, त्यो पनि हुनसक्छ। अर्को कुरा बच्चा बाउ आमासँगै भेट्न नआउने भन्ने कानुनमा कहीँ पनि त्यस्तो प्रावधान पनि छैन। हामीले प्र्याक्टिस गर्दाखेरि त्यस्तो हामीले उ पनि गर्दैनौँ म्याम।
अहिले कस्तो छ भने समाजमा सम्बन्ध विच्छेद चाहिँ का घटना बढेका छन्, त्यो पढे लेखेका सहरको महिला अथवा पुरुषको पनि समस्या चाहिँ यो हामीले थाहा पाइराखेको छौँ होइन?
छ। हजुर हजुर
जुन चाहिँ बच्चाको कारणले उनीहरूको साइकोलोजी, आमाको होस् बाउको साइकोलोजीमा चाहिँ अलिकति असर परेको, कस्तो कस्तो केसमा चाहिँ आमाले अथवा दुवैले राख्न पाउने कुरा छ भनिदिनुहोस् न।
हजुर। यस्तो छ, कानुनमा चाहिँ के छ भने नाबालक छ, 5 वर्ष मुनिको बच्चा छ, 5 वर्ष मुनिको बच्चा छ, आमाले बिहा गरे पनि अर्को बिहा गरे पनि नगरे पनि आमाले राख्ने।
हजुर
अनि 5 वर्षभन्दा माथिको बच्चा 10 वर्ष मुनिको बच्चा छ भने आमाले बिहा गरेको भए तापनि उसले राख्न चाहेमा आमाले नै राख्न पाउने।
हजुर।
10 वर्ष माथिको बच्चाहरूको हकमा चाहिँ कोसँग सुरक्षित छ बच्चा? आमासँग आर्थिक रूपमा आमा सक्षम छ होइन, आमासँग राख्दा बच्चाको एकदम हित हुन्छ भन्यो भने आमाले राख्ने। त्यही कुरामा पनि विवाद आयो, दुई पक्षको विवाद आयो भने चाहिँ बच्चाको इन्ट्रेस्ट लिने, कोसँग बस्छ भनेर कोर्टले अब बच्चाको मनसाय खोज्छ, अनि त्यो बच्चाको मनसाय अनुसार चाहिँ प्यारेन्टिङ दिने चाहिँ प्रचलन छ।
अब त्यो त संरक्षण मात्रै भयो, तर संरक्षण बाहेक चाहिँ जोसँग भए पनि समय समयमा चाहिँ भेट्न पाउने कुरा त दुवैको अधिकार छ नि, होइन?
हजुर, दुवैको अधिकार हो, त्यो बच्चाको पनि अधिकार हो। त्यो बच्चाको पनि आफ्नो बाबुआमासँग बस्न पाउने, बाबुआमाको माया पाउनु पाउने, बाबुआमाकै छत्रछायारीभित्र हुर्किन पाउने उसको एकदमै ठुलो राइट्स हो होइन।
हजुर
त्यो उसले खोजेको पनि हुन्छ। जस्तो जोसँग बसेको छ उसले चाहिँ अर्कोको विरुद्धमा नेगेटिभ कुराहरू भनिदिएको कारणले उसले नहेर्ने छुट्टै कुरा होला, तर एउटा दुवै परिवारको मायामा हुर्केको बच्चाको चाहिँ अर्कै कन्फिडेन्ट हुन्छ, त्यो कन्फिडेन्ट हुन्छ, त्यो बच्चाले त्यो खोज्न पनि सक्छ। जस्तो अब हामीले हेरिराखेको केसमा आमासँग बच्चा बसिराखेको छ भने बाउलाई देख्यो भने उसले घुरेर हेरेको हुन्छ, किन उसले त्यो आफ्नो बाउ हो, उसको प्रतिनिधित्व उसले आशा गरेको हो नि। अनि बाउसँग छ भने आमालाई उसले लुकी लुकी हेर्ने, कोर्टतिरै देख्दाखेरि पनि लुकी लुकीको हेर्ने, जान खोज्ने त्यस्तो हुन्छ होइन। त्यो बच्चाको राइट्स हो, त्यसले पाउनुपर्छ भन्छौँ हामीले चाहिँ। क्लाइन्टहरू आउनुभयो भने त्यसरी तपाईँहरूले बच्चाको बारेमा कहिल्यै पनि तपाईँहरूको फ्यामिलीमा कुरा गर्दाखेरि कहिल्यै पनि बच्चाको अगाडि यस्तो कुराहरू नेगेटिभ हुने कुराहरू कहिले पनि नगरिदिनु, बाउको बारेमा नेगेटिभ नगर्नु, यदि बाउसँग बसेको बच्चा छ भने आमाको बारेमा नेगेटिभ कुरा कहिल्यै पनि नगरिदिनु भनेर हामीले त्यसरी पनि काउन्सिलिङ गरिराखेका हुन्छौँ। अर्को कुरा बच्चाले पनि प्राय अब हाम्रो मैले चाहिँ धेरै जसो महिलाको तर्फबाट मुद्दा हेर्ने भएको कारणले चाहिँ मैले हेरेको केसमाहरू चाहिँ महिलासँग नै आमासँग नै बच्चाहरू बसेको देखाएको छु। र मेरो विचारमा पनि बाउले पनि माया त त्यति नै गर्नुहुन्छ, नगर्ने होइन, तर आमासँग बस्दाखेरि चाहिँ बच्चा अझ सुरक्षित हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
हजुर, म यहाँ रोक्छु। अब आमासँग मात्रै सुरक्षित हुन्छ बच्चा भनेर पनि हामी नभनौँ। यहाँ चाहिँ हामीसँग विश्वजी हुनुहुन्छ, उहाँ सिङ्गल फादर हुनुहुन्छ होइन? विश्वजी, तपाईँको एउटा छोरा छ, कति वर्षको भयो?
हजुर, एउटा छोरा अहिले 9 क्रस गरेर 10 अराउन्ड, टर्निङ 10।
हजुर। अनि बच्चा सुरुदेखि तपाईँसँगै बसेको छ कि के छ?
होइन, कहिले उता कहिले यता थियो। अब बिचमा कति 8 इयर्स भनौँ न, 8 इयर्ससम्म उता, त्यसपछि मसँग आएको त 1 वर्ष जति मात्रै भयो।
हजुर। ए, पहिला उतै थियो बच्चा।
हजुर हजुर, आमा र आमाको फ्यामिलीसँग भनौँ न।
ए हजुर। अनि त्यो बिचमा तपाईँले भेट्नुभयो बच्चा?
त्यो त जस्तो वर्षमा एकचोटि दुईचोटि। ऊ चाहिँ बच्चा चाहिँ भ्याली बाहिर ताप्लेजुङमा हुन्थ्यो, म चाहिँ काठमाडौँमा थिएँ।
हजुर।
म छुट्टीमा जाँदा अथवा वर्षमा के के अवसर पारेर उसैलाई भेट्नको लागि अथवा परिवार आमाहरू पनि उतै हुनुहुन्थ्यो, उहाँहरूलाई भेट्न जाँदाखेरि चाहिँ रेगुलरली हामी 10-15 दिन चाहिँ सँगै बुवा छोरा हुन्थ्यौँ।
ए, भनेपछि तपाईँले आफ्नो घरमा लिएर आउनुहुन्थ्यो बच्चा?
हजुर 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 हजुर।
ए, आमासँग र?
अब आमा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, जस्तो उहाँको मावलीपट्टिको बाजे बोजू उहाँहरूसँग बस्नुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ अनुमति मागेर छलफल गरेर कुराकानी गरेर चाहिँ लाने गर्थेँ मैले।
हजुर हजुर। ए हजुर।
हजुर
अहिले चाहिँ टोटल्ली यहाँसँगै बच्चा छ।
हजुर हजुर, अहिले चाहिँ मसँगै छ। अब यसमा कस्तो छ भन्दाखेरि हाम्रो को प्यारेन्टिङ नै हो, दुवैजनाले नै हेर्ने त्यो कुरा हाम्रोमा केही पनि समस्या छैन। उहाँहरूले जो भन्नुभयो उहाँको जस्तो समस्या रहेछ त्यो सुन्दाखेरि चाहिँ मलाई नरमाइलो पनि लाग्यो।
हजुर
तर अब मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने बच्चा बच्चीले चाहिँ हाम्रो त्यो जानेर नजानेर गरिएको गल्तीको त्यो दोष खेप्ने अथवा त्यसको परिणाम चाहिँ उनीहरूले चाहिँ बेहोर्नु हुँदैन भन्ने मेरो मान्यता हो, होइन?
हजुर।
अनि उनीहरूको
अब त्यसलाई हामी गल्ती पनि नभनौँ, कतिपय सँगै बस्दा कतिपय कुराहरू नमिल्न सक्छन् होइन, तर त्यही कारणले बच्चाको त आमा पनि त्यही हो, बाउ पनि त्यही हो नि त होइन।
परिस्थितिजन्य बाध्यता भनौँ अथवा के भनौँ।
सम्बन्ध विच्छेद त दुईजनाको हुन्छ, तर बच्चा बच्चीसँग त सम्बन्ध विच्छेद हुँदैन।
हो हो, हजुर,
नागरिकतामा त बाउको पनि नाम लेख्या हुन्छ, आमाको पनि लेख्या हुन्छ, प्यारेन्टल प्रपर्टी पनि उनीहरूकै राइट हुन्छ होइन।
हो
हजुर, यहाँले कसरी चाहिँ यस्तो को प्यारेन्टिङ गर्नुभएको छ भनिदिनुहोस् न।
हो। जस्तो अब उहाँ वैदेशिक रोजगारमा हुनुहुन्छ।
यहाँ त एउटा रोल मोडलै हुनुहुन्छ होइन, यहाँ आफूले एउटा राम्रो युट्युब च्यानल पनि चलाउनुहुन्छ, यहाँ धेरै मान्छेले हेर्नु पनि हुन्छ।
हजुर हजुर हजुर
तर हाम्रो समाजमा चाहिँ बच्चा बच्चीकै कारणले बाबुआमाले र समाजमा चाहिँ बच्चाले पनि मनोवैज्ञानिक असरहरू भोगिराखेको त छ नै त्यो।
एक्ज्याक्टली।
हजुर
अब म त बच्चालाई सधैँ भनिरहेको हुन्छु, तिम्रो आमालाई सधैँ रेस्पेक्ट गर्नुपर्छ, हाम्रो जे जस्तो भए पनि कहिले पनि नराम्रो नसोच्नु होइन, किनभने आमा राम्रो हुनुहुन्थ्यो, हुनुहुन्छ पनि होइन, राम्रो हुनुहुन्थ्यो, उहाँको कारण मेरो कारण जे जस्तो भए पनि सधैँ नै उहाँप्रति चाहिँ आमा भनेको महान हुनुहुन्छ, त्यसकारण सम्मान गर्नु।
हजुर हजुर।
किन म आफै पनि जस्तो मेरो बुवा आमाको पनि डिभोर्स, अब त्यो बेलामा डिभोर्स भन्ने त थिएन, तर बुवाले चाहिँ सेकेन्ड म्यारेज गर्नुभएको, अनि मलाई चाहिँ 3 वर्षदेखि हाम्रो 4 जनाको परिवार, दाजुभाइ दिदीबहिनी, हामीलाई चाहिँ आमाले नै हुर्काउनु भएको।
थिएन, सेपरेट हुन्थ्यो। हजुर
अनि त्यो सायद त्यो मैले नभोगेको भए मेरो पनि सोच सायद त्यस्तो नहुन पनि सक्थ्यो, तर आमाको त्यो दुःख, उहाँले हामीलाई हुर्काउन गरेको सङ्घर्ष, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने ओहो, आमाको रोल त कति धेरै इम्पोर्टेन्ट हुँदो रहेछ होइन, उहाँको भूमिका त साँच्चै ठुलो हुँदो रहेछ।
हजुर
त्यसकारण अब परिस्थितिजन्य बाध्यताले गर्दाखेरि उहाँसँग हुनुहुन्न आज होइन, तर भोलि कुनै दिन उहाँ आउनुहुन्छ, उहाँले लगेर म आफै हुर्काउँछु, बढाउँछु, पढाउँछु भने पनि मलाई केही समस्या छैन, मलाई भेट्न दिइहाल्नुहुन्छ, उहाँ पनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, त्यो समस्या छैन।
हजुर
अनि हामी जस्तो अब अहिले चाहिँ कहिलेकाहीँ फोन गर्नुहुन्छ उहाँले, पहिले पहिले चाहिँ मेरै नम्बरमा फोन गर्नुहुन्थ्यो, अनि मैले संवाद गराइदिन्थेँ, कुराकानी यताबाट भिडियो खिचेर पठाइदिने।
हजुर
अब अहिलेको कन्टेक्स्टमा चाहिँ अब छोरालाई एउटा मोबाइलको व्यवस्था गरिदिएको छु भन्दा पनि उहाँको बाजे बोजूले एउटा व्यवस्था गरिदिनु भएको छ, अनि त्यही फोनमा उहाँहरूको सम्पर्क हुन्छ कहिलेकाहीँ।
हजुर।
अनि जे होस् अब उसले आमालाई पनि मिस गरिरहेको हुन्छ, अनि अब मेबी अब चाँडै आउनुहुन्छ, आएपछि चाहिँ आमासँग जान्छु भन्ने कुरा भएको छ, हुन्छ भनेको छु।
ए
भन्नाले अब सर्टन टाइमको लागि फेरि पढाइ चाहिँ यहीँ काठमाडौँमै भएकोले मलाई उतै ताप्लेजुङमै उसले पढिरहेको थियो, खासै त्यहाँ पनि ठिकै छ भन्ने थियो, तर अब अलिकति धेरै मेरो साथीभाइ, दाजुभाइ, आफन्त परिवार, मेरै पक्षको परिवारले सबैले चाहिँ होइन अब तिमी चाहिँ त्यहाँ काठमाडौँमा बसिरहेछौ, मान्छेले प्रगति गर्यो भन्छन् होइन, गाडी चढेर हिँडिरहेछौ, यत्रो मिडिया चलाइरहेछौ होइन, छोराको बिजोग कस्तो होला के होला त्यो सोचेको छौ भनेर बार बार प्रश्न गरेपछि मलाई पनि, अनि मैले त पहिलेदेखि नै ल्याउन चाहेकै थिएँ, तर अब कानुनी रूपमा चाहिँ आमासँगै रहने भन्ने कुरा छ, अनि त्यो कुराले चाहिँ मैले ल्याउन सकेको थिइनँ।
पैसा पनि धेरै। हजुर। त्यति हुँदा पनि खर्चहरू त यहाँले बेहोर्नुहुन्छ।
त्यो त मैले अब जस्तो मैले खर्च बेहोर्ने भन्दा पनि मैले अब स्वेच्छाले आफ्नो छोराको लागि सामानहरू किनिदिने अथवा कहिलेकाहीँ सानोतिनो खर्चहरू पठाइदिने, त्यति धेरै खर्च चाहिँ मैले पठाउनु परेन, किनभने हामीले त्यो सम्बन्ध विच्छेद गर्ने बेलामा एउटा राम्रै खालको व्यवस्थापन चाहिँ मैले मेरो तर्फबाट बच्चाको लागि भनेर केही जग्गाहरू या केही क्यासको म्यानेजमेन्ट चाहिँ मैले गरेको थिएँ।
हजुर हजुर। बच्चाको लागि मम्मीसँगै त्यो रहने गरेर गरिदिनु भयो
र हजुर मम्मीसँगै अब छोराकै लागि भनेर, तर मम्मीलाई नै भयो नि त त्यो त होइन, उहाँले नै ह्यान्डल गर्ने गरी अहिले पनि अब ती प्रपर्टीहरू छँदै नै छन्।
भनेर भन्थ्यो।
अब भोलि जसको नाममा भए पनि उहाँको आमाले नै चलाए पनि होइन, त्यो त्यसमा कुनै इस्यु छैन होइन, त्यो जे भए पनि केही समस्या छैन, आमाले नै मात्रै चलाए पनि केही समस्या छैन।
हजुर।
छोराको लागि मैले नै आफै पनि व्यवस्थापन गरिदिइसकेको छु, उसको लागि त्यस्तो ठुलो समस्या पनि छैन। त्यस्तो छ हाम्रो चाहिँ।
यहाँले कसरी टाइम म्यानेजमेन्ट गर्नुभएको छ छोरालाई चाहिँ यहाँ राखेर? तपाईँ बिजी मान्छे हुनुहुन्छ
अब हजुर हजुर व्यस्तता छ। अब त्यही मेनली चाहिँ हाम्रो शनिबार मात्रै अलि मजाले टाइम हुन्छ, छुट्टी भएको बेला चाहिँ म अफिसै लगेर जान्छु या कहीँ उसलाई घुम्न मन लागेको ठाउँमा यहाँ जाउँ वहाँ जाउँ भनेर हुन्छ। अनि उसको साथीहरू पनि हुन्छ उसकै उमेर समूहको, अनि उसको साथीहरूलाई पनि बोक्ने, गाडीमा लाने, कहीँ जाने, अनि उनीहरूलाई खानु मन पऱ्यो के खानु मन पऱ्यो भनेर सोध्ने। अब समोसा मन पऱ्यो भन्छ, अब जङ्क फुड चाहिँ नगर्नु भन्छु।
भनेको घरबाटै स्कुल जाने आउने गर्छ।
अब घरबाट गाडीको व्यवस्था छ, घर छेउमै गाडी आउँछ, अलिकति 2 मिनट हिँड्ने, गाडी चढ्ने, जाने आउने गरिराखेको छ।
हजुर हजुर। अनि तपाईँ त कतिपय समय ढिलो पनि पुग्नुहुन्छ होला, बच्चाको लागि कसरी टाइम म्यानेज गर्नुभएको छ?
अब बोजू हुनुहुन्छ, बोजूले मेरो मम्मी, अनि उहाँले खानपान व्यवस्थापन सबै कुराहरू हेरिदिनुहुन्छ।
बोजू यहीँ हुनुहुन्छ। हजुर
अब बोजू हुनुहुन्छ र एकदमै सजिलो भएको छ। मैले समय त अब त्यही अब बेलुका ढिलो आउँछु, सुतिसकेको हुन्छ, अनि यसो गयो हग गऱ्यो, अनि त्यसपछि आफ्नो रुममा गयो सुत्यो होइन, त्यस्तो छ।
हजुर। अघि उहाँ बहिनीले भन्नुभएको थियो वैदेशिक रोजगारीमा जाँदाखेरि महिलाहरूलाई लाग्ने एउटा चरित्रमाथिको प्रश्न होइन, पुरुषहरू जतिसुकै वैदेशिक रोजगारीमा जाओस् होइन, अब्रोडमा जाओस्, काठमाडौँमै एक वर्ष घर नगएर काठमाडौँमै बसोस्, पुरुषहरूको चरित्रमाथि चाहिँ त्यति धेरै प्रश्न गरिँदैन होइन।
हजुर हजुर प्रश्न उठ्दैन, स्वाभाविक
महिलाको त घरमाबाट बाहिर बसेपछि चाहिँ प्रश्न उठ्छ।
हो।
यस्तो चाहिँ यहाँले बेहोर्नु परेको छैन?
मैले त अब त्यही तपाईँले भन्नुभयो नि, म पुरुष भएको हिसाबले सायद कसैले त्यस्तो कुरा गर्नुहुन्न होला। हाम्रो पितृसत्तात्मक समाज छ होइन हाम्रो, म चाहिँ त्यो पितृसत्तात्मक समाजको चाहिँ अब विरोधी भन्दा त नमिठो सुनिन्छ होइन, तर समानताको पक्षधर हो म चाहिँ।
हजुर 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 हजुर।
समान हुनुपर्छ यस्तो कुराहरू भन्ने कुराहरू र काम गर्न पाउनुपर्छ भन्ने कुरा। अब यस्तो थियो त्यो बेलामा।
अब यहाँले भन्नुभयो आफ्नो एक्स श्रीमती भनौँ न, पूर्व पत्नी अहिले पनि वैदेशिक रोजगारीको लागि बाहिर हुनुहुन्छ होइन।
हजुर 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 हो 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 हो
अब छोरा त यहाँसँग छ, अब फोनमा कुरा गर्ने भेट्ने त यहाँले दिइराख्नु भएको छ।
हो हो हो, त्यो त समस्या छैन।
त्यस्तो खालको टिका टिप्पणी गर्ने समाजलाई चाहिँ तपाईँ के भन्नुहुन्छ कि?
अब हाम्रो कन्टेक्स्टमा चाहिँ जस्तो हाम्रो सम्बन्ध विच्छेद भएपछि उहाँ जानुभएको हो होइन।
हजुर
अब समाजले त के के भन्छ भन्छ होइन, अब त्यसलाई सामना गर्ने, थेग्ने, विरोध गर्दै जाने। अनि त्यही अब मेन चाहिँ महिलाहरू आर्थिक रूपमा पनि आफ्नो खुट्टामा उभिन सक्ने वातावरण आफैले सृजना गर्ने, बाहिर काम पनि गर्न सक्ने वातावरण बनाउने, पढ्ने कुरा, आफू चाहिँ आत्मनिर्भर हुने, सक्षम हुने होइन, सबै काम गर्न सक्ने भइसकेपछि सायद समाजले प्रश्नहरू उठाइरहन्छन्, तेर्स्याइरहन्छन्, ती प्रश्नहरू उनीहरूकैमा गएर ठोकिन्छ, उनीहरूका पनि परिवार हुन्छ, त्यो त त्यो समस्याको कुरै हुँदैन। महिला दिदीबहिनीहरू आफू चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो होइन, गर्न सक्ने हुनु पर्यो समाजलाई। अनि जसले आफ्नो कुरा काटेका छन् ती मानिसलाई गरेर देखाउनु पर्यो, ल यो है मेरो जवाफ चाहिँ तिम्रो लागि भनेर कामले जवाफ दिइसकेपछि त्यो कुरा काट्नेहरू आफै हराएर जान्छन्, सेलाएर जान्छन्।
हजुर। तर त्यति साहस सबैमा हुँदैन होला होइन।
हजुर।
म एकैछिन उहाँसँग जान्छु। बहिनी, तपाईँले अघि भन्नुभएको थियो धेरै सङ्घर्षपछि अहिले सम्बन्ध विच्छेद भयो होइन।
हजुर,
बच्चा अहिले सजिलै भेट्न पाउनुहुन्छ कि अहिले कस्तो छ भनिदिनुहोस् त? आउने जाने छ
जस बच्चा अहिले मकहाँ लुकीछिपी भेट्नु आइरहेकै छ।
अहिले? अहिले चाहिँ लुकीछिपी हो।
हजुर, कस्तो भने सम्बन्ध विच्छेदपछि यो डिभोर्सपछि अब उनीहरूलाई अब मैले उनीहरूलाई बाबुलाई भेट्न जानु पऱ्यो भने पनि अनि भेट्न जानु पर्दाखेरि पनि उनीहरूलाई इन्फर्म गरेर उनीहरूले ओके गरेपछि यसो यसो गरेर भेट्न जाने भन्ने थियो।
हजुर
तर उनीहरूलाई हामीले इन्फर्म गरेर भेट्न गयो भने अहिले छैन, बाहिर गएको छ, ट्युसन क्लास चलिरहेको छ, कलेज एक्स्ट्रा इक्जाम छ, यसो उसो भनेर बहाना बहाना भनेर दिन्न कि भेट्न।
हजुर।
अनि त्यही भएपछि अहिले अब त बाबु त ठुलो भइसक्यो होइन, अहिले त अब 16 वर्ष भइसक्यो नि त।
कति वर्ष भयो अहिले?
अनि त्यसले गर्दाखेरि ऊ आफै आउँछ मलाई भेट्न, उसको अब छुट्टीको दिनमा यताउता कहिले साथीसँग घुम्न जाने भनेर के कुनै भनेर चाहिँ आइरहेको हुन्छ। त्यो बिचमा चाहिँ उनीहरूको फ्यामिलीलाई चाहिँ कस्तो हुन्छ भने होइन भेटिरहेको छैन, आएको छैन, थाहा छैन भन्ने टाइपको त्यस्तो छ होला। तर हामी आफ्नो खुसीले आफ्नो आमा छोरा भेटघाट गर्ने, घुम्ने, खाने, रमाउने, त्यो चाहिँ मैले आफ्नो टाइम चाहिँ बच्चासँग टाइम स्पेन्ड गरि नै रहेको छु।
भनेपछि तपाईँले अहिले पनि थाहा दिएर छोरालाई भेट्न सक्नु भएको छैन
बच्चालाई चाहिँ तर आमासँग भेट्न गइस् भने तँलाई यसो गर्छु उसो गर्छु, उसलाई टर्चर दिने कि बच्चा
भनेपछि छोरासँग फोटो चाहिँ तपाईँले हाल्न पाउनुहुन्न।
खासै म हाल्दिनँ पनि। मेरो मोबाइलको प्रोफाइल छ होला त्यो आफ्नो ठाउँमा छ, फेसबुकको प्रोफाइलमा कुनै बेला सानो बेलाको फोटोहरू राखेको केही त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर डे टु डेको जुन अपडेट्सहरू हुन्छ नि, ल let's enjoy यता यता, त्यसो म केही पनि लोड गर्दिनँ।
त्यो राख्न मिलेन भनौँ न।
न त्यो राखे पनि बच्चालाई टर्चर जान्छ नि त, यता आमासँग किन भेट्न गइस्, हामीलाई थाहा नदिकन किन गइस्, त किन गइस्, तर तेरो सबै हामीले गरिरहेको छु। अब उसलाई फेरि आश्वासन, तँलाई यो किनिदिन्छु, त्यो लिन्छु, यसो गर्छु उसो गर्छु, अब 11 12 पढ्दैछ, भोलिको दिनमा हायर स्टडीको जानुपर्ने हुन्छ, त गइस् भने तँलाई यसो गर्दिन्न उसो गर्दिन्न भन्ने टाइपको उसलाई टर्चर हुन्छ नि त।
भनेपछि आमालाई भेट्यो भने चाहिँ बच्चालाई उनीहरूले गर्ने कर्तव्य पनि कम हुन्छ भन्ने खालको डर देखाउने,
त्यो एउटा त्यो छ त, प्लस उसलाई मेन्टली नै त गइस् भने तँलाई यस्तो गर्छु नि भनेर उसलाई एकदम टर्चर दिइरहेकै हुन्छ कि, मतलब जे पनि तँलाई घरबाट निकालिदिन्छु भनेर हुन्छ कि, तँलाई स्कुल पठाउँदिनँ भनेर हुन्छ कि, अब तँलाई राम्रो पढिस् भने तँलाई यो फोन दिन्छु ऊ फोन दिन्छु भनेर हुन्छ, तँलाई उता गएर भेटिस् भने तँलाई यो दिन्न, तँलाई पकेट मनी दिन्न, तँलाई कलेजको लागि तँलाई कलेजमै भनौँ न तँलाई नराम्रो स्ट्यान्डर्ड कलेजमा हालिदिन्छु, जे छ ऊ म्यामले अघि नै भन्नुभएको छ उसको विकनेस के छ त, बच्चाको विकनेस के छ त्यो बुझ्यो, त्यही कुरामा उसले पेल्छ कि बच्चालाई।
के गर्छु भन्ने भन्नु। त्यस कारण तपाईँ अहिले लुकीछिपी भेट्नुहुन्छ, तपाईँले रात बस्ने गरेर ल्याउन पाउनुहुन्न।
हजुर त्यो चाहिँ छैन।
कति समयदेखि सँगै बस्नु भएको छैन अहिले?
अहिले त अब हाम्रो डिभोर्स मेरो भएको 2 इयर्स प्लस भयो, अहिले अराउन्ड त्यति नै भयो।
त्योदेखि सँगै आमा छोरा बस्न पाउनु भएको छ।
छैन, दिनभरि बसिन्छ, कतै गइन्छ, बसी खायो के गरेर आफ्नो ठाउँमा छ। अहिले त छँदै छैन, बिल्कुलै छैन।
हजुर पुष्पाजी, भनिदिनुहोस् न, उहाँको समस्या चाहिँ यो एउटा त कानुनी रूपमा त उहाँको हक अधिकार त हनन भयो नि होइन।
हजुर, बाबुआमाको लडाइँमा परेको बच्चाहरूलाई विवादमा परेको बच्चाहरू भन्छ, त्यो अलिकति अरू कुराबाट पनि रिस्कमा मोलेको हुँदो रहेछ अरूले हेर्ने दृष्टिकोण बच्चा।
अब हामीले हेर्दा त वर्षेनी करिब 23,500, यो पनि रेकर्डेड नभएका त त्योभन्दा बढी सम्बन्ध विच्छेदका सङ्ख्या छ।
हजुर हजुर
त्यो परिवारको चाहिँ कतिवटा बच्चा होलान्, ती बच्चाले साइकोलोजी रूपमा यस्तो टर्चर भइरहने समस्या भयो भने नि देशको यो युवा नागरिक नि कस्तो उत्पादन होला त?
हजुर, सबैलाई त जेनरलाइज नगरौँ। अघि विश्व सरले भने जस्तो उहाँले जो कोप को प्यारेन्टिङको कुरा गर्नुभएको छ, आमासँग बस्दाखेरि पनि उहाँले गर्ने कुरा।
त्यो त एकदमै थोरै होला। विश्वजी जस्तो विश्वजी आफै पनि एउटा सञ्चारकर्मी, अर्को चाहिँ एउटा लिबरल फ्यामिली पनि एक खालको हामी हेऱ्यौँ भने त्यो फ्यामिलीले पनि बिलङ गर्छ कहिलेकाहीँ त्यस्तो कुराहरू होइन, त्यो त कम होला।
अनि कस्तो हुँदो रहेछ भने अब नाबालक बच्चा हुँदाखेरि नै डिभोर्स गर्दाखेरि चाहिँ प्राय आमासँगै बसेको हुने, आमाले नै कस्टडी लिएको हुने। अरू हामीसँग आउँदाखेरि क्लाइन्टहरूले के भन्नुहुन्छ, म्याम मलाई केही चाहिँदैन, मेरो बच्चा चाहिँ मसँग हुनु पर्यो, बच्चा पाएन भने म
जसरी विश्वजीले पनि आफ्नो पूर्व पत्नीसँगै नि संरक्षकत्व त्यहाँ नै दिनुभयो होइन, त्यस्तो धेरै हुन्छ।
हजुर। अनि त्यसरी आमासँग बच्चा बसिसकेपछि चाहिँ हामीले मेरो पेरिफेरीमा मैले गरेको केसको उसमा चाहिँ जसले बच्चा कस्टडी लियो, विश्वजीले जसरी बच्चाको आर्थिक दायित्व जस्तो अब कानुनी भाषामा माना चामल शिक्षा स्वास्थ्यको दायित्व आमालाई नै सुम्पिसकेको अवस्थामा चाहिँ प्राय बाउहरूले चाहिँ वास्तै नगरेको अवस्था छ क्या, भेट्न खोज्ने ओर्ने।
आमालाई दिने, हजुर,
अब मेरोबाट गयो सकियो, मैले उसलाई दिनुपर्ने अंश पनि दिइसकेँ माना चामलको, प्रायले चाहिँ त्यस्तो गरिसकेपछि सिङ्गल वुमेन भएरै आमाले हुर्काइ बढाइ गरिराखेको अवस्था हुन्छ। कुनै कुनै फ्यामिलीमाहरूमा कुनै कुनै उसमा चाहिँ दुवैजनाको अन्डरस्ट्यान्डिङमा आमासँग बसेको छ भने पनि बच्चाको विकेन्डमा लैजाने, बाउले लगेर 2-4 दिन राख्ने, घुमाउन लैजाने, जस्तो उसको अब त्यो के अरे फन पार्कहरूमा लग्ने त्यस्तो पनि गरेको छ होइन। तर प्रायः जसो अब नाबालक बच्चा आमाकै कस्टडीमा भएको कारणले एक दुईवटा हामीले हेरेको केसमा चाहिँ बाउहरूले वास्तै नगरिदिने, उसको राइट्स दिइसक्यो, अब मेरो लागि ऊ सबैको लागि मेरो लागि सधैँको सकिसक्यो भनेर खोजिराखेको अवस्था पनि छैन, माया नदिने।
सम्पत्ति दिने माया नदिने
तर आमाको हकमा चाहिँ पहिला बाउलाई प्रोपर्टी के अरे बच्चाको संरक्षकत्व कस्टडी दिइसकेपछि पनि आमा अलिकति सक्षम भइसकेपछि मैले पाए जतिको सेवा सुविधा मैले जति उ गरेँ त्यो मेरो बच्चालाई नै होस् भनेर खोज्दाखेरि चाहिँ पुरुषहरूबाट चाहिँ त्यसलाई चाहिँ दबाब गरिदिने, बच्चालाई रोकिदिने, आमालाई भेटघाटै गरिदिने भयो भने हजुर भेट्न नदिने।
भनेको संरक्षकत्व बाउ भयो भने आमाले भेट्न नपाउने अवस्था चाहिँ धेरै
किनभने न अब यो आर्थिक रूपमा सक्षम भई ठाउँमा पुगी या पढी यो कुनै एउटा लेभलमा पुगी, अब यसको कमजोरी भनेको यो बच्चा हो, यसलाई मैले त्यो बच्चा नै खोजिदिएँ भने यो सधैँ ह्याप्पी हुन सक्दिने, त्यो कारणले चाहिँ बच्चा चाहिँ रोकिदिने, बच्चालाई भेट्न नदिने, बच्चालाई आमाको बारेमा एकदमै नेगेटिभ कुराहरू गराइदिने। अनि त्यो जोसँग बस्ने बच्चा त काँचो माटो, जे सिकाइएको छ त्यही नै हुन्छ नि त। उसले बस्दा बस्दा प्यारेन्ट्स हजुरबाउ हजुरआमा बाबाबाटै नेगेटिभ सोच्दा सोच्दै उसले आमालाई हेर्ने दृष्टिकोण नि कति उसमा चाहिँ फरक भएको देखियो क्या, नेगेटिभ इम्प्याक्ट परिसकेको हुन्छ कि।
नेगेटिभ हुन्छ।
अनि पछि अब धेरै वर्षपछि भएपछि हामीले हेरेको उसमा पनि धेरै वर्ष जुन ऊ हुर्काइमा त्यो आमाप्रति नेगेटिभ भएको थियो नि, दसौँ वर्षपछि ऊ +2 पास गरे, अनि कहाँ कहाँबाट चाहिँ आमालाई सर्च गरेर खोजेर आमालाई उहाँले भने जस्तै लुकी लुकी भेट्ने, अनि आमाको बारेमा मेरो आमा त यस्तो नेगेटिभ होइन रहेछ नि, मलाई सिकाइएको रहेछ, त्यसरी पनि आएको अवस्थाहरू छ। अहिले चाहिँ ट्रेन्ड कस्तो आएको छ भने प्यारेन्टिङ जसले लिए पनि भेटघाट गर्न जाने, विकेन्डमा घुमाउन लैजाने, त्यो पनि ट्रेन्डहरू चाहिँ आइराखेको छ। अब डिभोर्स भयो, आफ्नो आफ्नो हिसाबमा सिङ्गल बसिराखेको छ, उसँग फ्यामिली दबाब छैन भने त्यो बच्चाहरूलाई लगेको अवस्था छ। जो फ्यामिली केटी पनि माइतीमा बाबुआमाको दबाबमा बसेको छ, केटा पनि फ्यामिलीमा बाबुआमासँग बसेको छ, अर्को श्रीमती बिहा गरिसकेको छ भने त्यसलाई चाहिँ त्यो बच्चालाई खोज्दिने, बच्चालाई नदिने हो, त्यस्तो पनि हाम्रो यसो उसमा चाहिँ पाइएको छ।
हजुर, अब एउटा चाहिँ हामी कहाँ कानुनले नि जोसँग सम्पत्ति दिएर संरक्षकत्व भए पनि दुवैले भेट्न पाउने चाहेको बेला भन्ने छ होइन, त्योभन्दा यदि नदिएको हकमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ के छ?
हजुर हो। यस्तो अब मुद्दालाई कसरी हेरिएको छ, फैसला गरिएको छ, फैसला गर्दाखेरि मुद्दा सम्बन्ध विच्छेदको मुद्दा मिलापत्र मार्फत पनि गरेको हुन्छ। मिलापत्र भनेको दुईजनाको अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ मिलापत्र मार्फत 2 दिनमै सकिन्छ। त्यसरी गरेको हकमा चाहिँ बच्चाको के भनेर लेखेको छ त्यसमा, अनि बच्चाको लालन पालन शिक्षा स्वास्थ्यको दायित्व कसले लिने, आमाले लिने हो भने बाउबाट त्यो बेला तत्काल दिएको छ कि पछि भराउने हो कि होइन भने बाउले नै जिम्मा लिने हो भने कुन तरिकाबाट चाहिँ प्रष्ट रूपमा खुलाइएको हुन्छ।
भेट्न पाइने कुरा चाहिँ?
अनि त्यो होइन लालन पालनको शिक्षा कुरा, त्यो त बच्चाको राइट्सको कुरा भयो।
हजुर
बच्चालाई भेट्ने कुरा आमासँग छ भने अब उहाँले भने जस्तो अब जति बेला कस्तो हुँदो रहेछ भने म्याम यो विवादमा इस्यु एकदमै रिसराग भइसकेपछि नि अब बच्चा आमासँग छ भने बाउले अब कहिले बच्चाको ट्युसन चलिरह होला, इक्जाम चलिरह होला, फोन गरिदिने। अब आमा बच्चासँग त डिभाइस नहुन पनि सक्छ, अनि आमाले कम्युनिकेसन गराइदिन पनि आमा ड्युटीमा गएको बेला मेरो बच्चा देखा भनेर थर्काउने। त्यस्तो हुँदाखेरि चाहिँ हामीले चाहिँ कस्तो अनुकूल टाइम मिलाएर बच्चा आमा बाउ कसको उनीहरूको कम्युनिकेसन फ्यामिलीको अरू मान्छेहरू अनुकूल बच्चाको विकेन्डमा शनिबार यति बजे भनेर हामी त्यसरी तोक्छौँ म्याम।
हजुर,
अझ नाबालक छ भने चाहिँ दुईजनाको सहमति भयो भने त सबै कुरामा सहज हुन्छ। यदि सहमति नभएको अवस्थामा चाहिँ बाउसँग छ भने आमाको रोबर, बाउको रोबरमा बच्चा भेट्ने, यदि आमासँग छ भने बाउको रोबरमा।
भेटाउने, घुमघाम गराउने भनेर हामीले उल्लेख गरेका हुन्छौँ। बाउसँग बसेको छ भने बाउको रोहबरमा आमाले भेट्ने सबै कुरा, त्यसमा चाहिँ बच्चाको बारेमा, आमा बाउको बारेमा बच्चालाई कुनै पनि नेगेटिभ इम्प्याक्ट पर्ने कुराहरू नगर्ने हो, त्यो कुराहरू चाहिँ उल्लेख गरेका हुन्छ।
नगर्ने त भनिन्छ, तर गरिएपछि के गर्ने भन्ने कुराको त यहाँ प्रमाणै हुँदैन।
अनि त्यो जुन अब म्युचुअलमा त्यसरी गरिराखेको छ, उहाँलाई अब जस्तो रोकियो, उहाँले म्यामले भनिसक्नुभयो मलाई बच्चा भेट्न दिएन भने त्यसको पनि कानुनी बाटो छ होइन।
हजुर, कसरी जाने अब उहाँले?
हामीले चाहिँ अब मिलापत्र बमोजिम भएन भनेर जानियो कि मिलापत्रमा के के कुरा उल्लेख गरेको थियो डिभोर्सको मिलापत्रमा, त्यो मिलापत्रको के अरे पूर्ण रूपमा परिपालना भएन, बच्चाको अहित भयो भन्ने हिसाबले अब फेरि कस्टडी लिएर जसले कस्टडी लिन्छ नि म्याम, त्यो कस्टडी लिएको पक्षले बच्चाको हित गरेन भने पनि त्यसलाई फेरि संरक्षण घोषणा गर भनेर अदालत मार्फत गएर अदालतबाट पनि गर्न सकिन्छ।
हजुर हजुर विश्वजी, यो सबै कुराहरू कानुनले नै समाधान त गर्न सक्दैन नि होइन? अनि कानुनमै गएर कति धाएर पनि न्याय नपाएका त धेरै केसहरू छन् होइन?
हजुर।
अब यसको समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ त? अहिले समाजमा धेरै नि, अब यो हामीले सहरको कुरा गऱ्यौँ भने पनि यस्ता केस त उहाँले धेरै जसो मुद्दाहरू त सहरकै मुद्दा लडिराख्नु भएको छ। गाउँघरमा त छोरा छ भने त झनै संरक्षकत्व पनि बाउले अथवा बाउको परिवारले लिने, त्यसपछि भेट्न पनि नदिने। छोरी छ भने मात्रै संरक्षकत्व अलिअलि आमाले पाउँछ होइन, त्यसपछि भेट्न पाउने अवस्था पनि हुन्छ। यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ होला कि?
अब यो त निकै गम्भीर प्रश्न हो होइन।
हजुर
यसको उत्तर अब ठ्याक्कै मैले भनेको जस्तो नहुन पनि सक्छ अथवा उहाँले भने जस्तो सबै कुरालाई जेनरलाइज गर्न नसकिने पनि हुनसक्छ। तर सबभन्दा ठुलो कुरो त दम्पति बिचमा कुनै न कुनै समस्या आएर अथवा सँगै नरहने अवस्थाले सम्बन्ध विच्छेद गरिसकेपछि त्यो चाहिँ अब हाम्रो कन्टेक्स्टमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा उहाँले भने जस्तो मिलापत्रद्वारा हामीले 2 दिनमै हुन्छ, सुरुमै हाम्रो अन्डरस्ट्यान्डिङ भयो गर्ने भनेर मिलापत्रमा हामीले गऱ्यौँ।
हजुर, मिलापत्रमै गर्नुभयो यहाँले।
त्यस्तो कन्टेक्स्टमा चाहिँ अलिकति समस्या कम हुँदो रहेछ। तर अब त्यो मुद्दा मामिला अब त्यो पनि हाम्रो पनि एक खालको मुद्दा नै हो, तर पनि अब एकले अर्कोलाई मुद्दा लाएर त्यसरी जाने प्रक्रियामा चाहिँ अलि झन्
अर्थात् आरोप प्रत्यारोप नलाइकन चाहिँ जे छ जाए जेथा त्यो बाँडेर बच्चा चाहिँ कोसँग बस्ने, कसरी भेट्ने भन्ने कुरा चाहिँ यहाँहरूको मिलापत्रमा सबै कुरा टुङ्गियो।
हो हो हो, त्यो वेबाट गएको परिस्थितिमा अलिकति सहज हुने रहेछ। अब बाँकी यो अब यहाँले सोध्न खोजेको चाहिँ डिभोर्स पछिको जुन यो को प्यारेन्टिङको समस्या छ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो, त्यो त अब बच्चा सन्तान आफ्नो दुवैजनाको हो नि त, दम्पतिको हो नि त, बुवाको पनि आमाको पनि हो, त्यो नै बुझ्नु पर्यो होइन।
को प्यारेन्टिङको कुरा। हजुर हजुर
उसको मानसिक अवस्था के होला भन्ने कुरा, अथवा भोलि उसको शिक्षा के होला, उसको मानसिक स्वास्थ्य के होला, ऊ कस्तो मान्छे बन्ला होइन, राम्रो मान्छे असल मान्छे बन्ला कि नबन्ला भन्ने चासो र चिन्ता त दुवै पक्षबाट हुनु पर्यो नि।
हजुर
त्यसकारण जहाँ सहज हुन्छ, जसरी सहज हुन्छ, जहाँ जे गर्दा राम्रो हुन्छ, त्यो चाहिँ बच्चाको हितको लागि माता पिताले सोच्ने भने, बुवा आमाले सोच्ने हो भने त धेरै ठुलो समस्या होइन जस्तो लाग्छ।
हजुर
खालि बच्चाको पर्सपेक्टिभबाट पनि हेरिदिनु पर्यो होइन। यो त अबोध बालक बालिका हो, यसले त केही पनि बुझ्दैन होइन, उसको इमोसन्स हुन्छ, सबै कुराहरू हुन्छ, तर सबै त बुझ्दैन नि त उसले किन डिभोर्स भयो, कसरी डिभोर्स भयो, के भयो, कसो भयो। उसले होइन हामी सँगै नभए पनि त्यत्तिकै माया पाउनुपर्छ है, अथवा उसलाई चाहिँ राम्रो मान्छे बनाउनको लागि हामी दुईजनाको उत्तिकै कर्तव्य हो है भन्ने चाहिँ दुईजनाले र दुईजनाको परिवारले सोच दिएपछि चाहिँ त्यति धेरै विकराल नहोला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, हामी एउटा पब्लिक फिगरै भइसकेपछि यहाँ कोट गर्न मिल्छ पनि होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
एउटा कार्यक्रममा पूर्व मिस नेपाल मालविका सुब्बाले चाहिँ अहिले म छोराका लागि उसको बाबालाई पनि म समय समयमा भेट्छु र हामी समय समयमा बच्चा लिएर हामी घुम्न पनि जान्छौँ, बच्चालाई पनि खेलाउँछौँ भनेर भन्नुभएको थियो।
हजुर हो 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 हो
त्यो सन्दर्भमा नेपाली समाजले के भन्यो भने डिभोर्स गरेको श्रीमानसँग फेरि पनि मालविकाले डेटिङ गर्छिन् भनेर आयो होइन। जुन कुरा उहाँले फेरि पनि डिफेन्ड गर्नु पर्यो, भनेको भेट्छु भनेको डेटिङ गर्छु भने होइन, बच्चाको उसको इच्छा चाहना अनुसार चाहिँ हामी समय समयमा भेट्छौँ भनेर भनेको मैले भनेर भन्नुभएको थियो।
हो हो हो
अब त्यस्तो त कमै होलान् होइन, जसले चाहिँ बच्चाका लागि बाबुआमाले भेटेर समय दिने।
हो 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 हो
यति बेला मलाई एउटा गत वर्ष मात्रै यो यति एयरलाइन्सको पोखरामा प्लेन क्र्यास हुँदाखेरिको एउटा न्युज आएको थियो। इन्डियाको एउटा परिवार श्रीमान श्रीमती र बच्चा सहितको पनि त्यो प्लेन क्र्यासमा पर्नु भएको थियो। त उहाँहरू दुईजना डिभोर्सी हुनुहुन्थ्यो। तर उहाँको इन्डियाको अदालतले चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद भइसकेको, तर वर्षमा चाहिँ 4 रात चाहिँ बाबुआमाले ती बच्चासँग संयुक्त बिताइदिनु पर्ने भन्ने चाहिँ फैसलामा रहेछ होइन।
ए
त्यस कारणले उहाँहरूले कहाँ जाने त भन्दा चाहिँ अब पोखरा घुम्न जाउँ अथवा उहाँ ट्राभल गरौँ, नेपाल जाउँ भनेर आउनु भएको रहेछ उहाँहरू होइन।
ए ए
त्यही बेलामा उहाँहरूको परिवारै चारैजना त्यो एक्सिडेन्टमा पर्नुभयो, त्यो न्युजहरू आएको थियो। भन्दा बाउआमाले नै लगेर छोराछोरीको लागि चाहिँ समय बिताइदिनु पर्ने भन्ने वर्षमा एकचोटि 4 दिन भन्ने रहेछ। जसरी नेपाल नजिक पनि भयो त्यो हिसाबले आउनुभएको थियो। अब हामी कहाँ त त्यस्तो त परै जाओस्, तर भेट्नै नदिने भन्ने कुरा त धेरै समस्याको विषय भयो।
हो।
त्यसमाथि आमामाथि विभिन्न लान्छना पनि लगाइदिने। अब ती लान्छना लगाउने समाज छ नि, अझ बढी महिलालाई, अघि यहाँ हाम्रो बहिनीले पनि भनिसक्नु भएको छ, त्यो समाजमा फेरि उहाँ अनुहार देखाउन सक्नुहुन्न क्या।
हो हो।
जुन समस्या भोग्नु भएको छ उहाँले लुकेर हिँड्नुपर्छ समाजमा।
हो।
यो कसरी चेन्ज गर्ने?
त्यो सोचकै कुरा हो होइन। अब मैले फेरि मेरै परिवारको नै उदाहरण दिनुपर्ने हुन्छ।
हजुर
जस्तो हाम्रो चाहिँ परिवार परिवार बिचमा पनि, जस्तो मेरो आमा र मेरो पूर्व पत्नीको आमा बिच पनि कहिलेकाहीँ संवाद हुन्छ होइन।
हजुर हुन्छ है। हजुर
अनि ठट्यौलो पारामा अब चाहिँ हामी सम्झिने सम्झिने होइन, दिदी बहिनी भन्नुपर्छ भनेर भन्नुहुन्थ्यो अरे कि चाहिँ नातिको लागि।
हजुर नातिको लागि। ए हजुर
हजुर, त्यो वातावरण छ। अनि यो बच्चालाई आज उसको बर्थडे हो, यस्तो गरिदिनुहोस् भन्ने कुराहरू, सम्झाउने कुराहरू मलाई पनि थाहा त भइहाल्छ, तर त्यो कुराहरू त्यस्तो कुराहरू हुन्छ हुन्छ हुन्छ।
हजुर त्यो पनि हुन्छ अहिले। हजुर
अब अहिले चाहिँ निकै समय, केही समय भयो।
हजुर
अब यस्तो केसहरूमा चाहिँ अब तपाईँको प्रश्नभन्दा अलिकति अलि पर गएको जस्तो होला, तर जस्तो जबसम्म अब परिवारले पनि बुझिदिन्छ र हामी अलिकति आफूले पनि बुझ्छौँ, त्यति ठुलो समस्या हुँदैन, हुनु हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
पर ठिकै छ। हजुर हजुर पुष्पाजी, अन्त्यमा तपाईँको केही सुझाव छ एकदम छोटोमा?
यस्तो अघि म्यामले क्या हजुरले भने जस्तै के अरे को प्यारेन्टिङको कुरामा इन्डियाबाट आएको हामीले गरेको हामीले फैसलामै त्यस्तो त भएको पनि छैन।
त्यस्तो फैसला नेपालमा भएको छ? हजुर
अब मैले बुझेअनुसार अब कुनै श्रीमानहरूले गर्नुभयो होला, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
तर त्यस्तो फैसला भएको कार्यान्वयन भयो भएन भन्ने कुरा पनि नेपालमा त्यो अभिलेखी नै छैन।
हजुर
मैले गरेको केसमा चाहिँ बाबुआमा दुईजनै अमेरिका बस्नुहुन्थ्यो होइन, बच्चा यहाँ नेपालमा बस्थ्यो। अनि बच्चाहरूलाई पोखरा लिएर गएर मसँग सेयर गर्नुहुन्थ्यो। हामी सँगसँगै अब बाबुआमा बच्चाहरूको त हामी बाबुआमा पनि छुट्टिए पनि हामी सँगसँगै गयो म्याम। अनि बस्न चाहिँ ऊ र म छुट्टा छुट्टै होटलमा बस्यौँ, तर बच्चालाई दिनैभरि 3 दिन 4 दिन चाहिँ हामीले बाबुआमाको कुनै पनि ऊ फिल गराइएन, सँगसँगै घुमाउने, बेलुका आएर कहिले बाबासँग बस्थ्यो बच्चाहरू, कहिले मसँग बस्थ्यो। अनि फेरि सँगसँगै हामी काठमाडौँ आयौँ, त्यसपछि हामी फेरि त्यसरी गयौँ। त्यस्तो जोडीहरू पनि हुनुहुन्छ होइन, बच्चाको लागि हित सोचिदिएर। अरूहरू पनि यहाँ अब सबै नेगेटिभ होइन, यहीँ बस्ने यहीँ नेपालमै बस्नेहरूले पनि 15 दिन बाउसँग राखेर अनि भनौँ न बिदाको बेलामा बच्चाको शिक्षा नबिग्रियोस्, उनीहरूको स्कुल पढाइहरूलाई सबै म्यानेज गरेर बिदा विकेन्ड भयो, लामो शैक्षिक बिदा भएको भने बाउले लाने त्यो गरेको पनि छ।
हजुर
छुट्टिएर बस्दा पनि आफ्नो प्यारेन्ट्सले बच्चाहरूलाई दिने माया ममता होइन, त्यो सबै कुरा बुझेर गर्दा चाहिँ बच्चाको हुर्काइ बढाइ पढाइ सबै कुरामा राम्रो हुन्छ। त्यो चाहिँ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर
त्यो अनुसारै भइदियो भने समाजमा ती त्यस्ता डिभोर्स गरेका जोडीका बच्चाहरू भिक्टिम भएर होइन, एउटाको एकजनासँग बस्दाखेरि अर्कोको माया त लुप भयो नि, पाउने थियो, उनीहरूले दुवै पक्षको माया पाउँथे, तिनीहरूको त्यो अनुसारको हुर्काइ बढाइ कन्फिडेन्ट पनि बढ्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर तपाईँले अब आफूले कसरी अहिले जुन अवस्थामा तपाईँले भेट्नु भएको छ नि लुकीछिपी, त्यो नहोस् भन्नका लागि तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त?
हजुर यस्तो मलाई अहिले आफै मेरो बेला बाबुलाई हेरेर मैले कुरा सिकेँ कि मतलब म रङ छु राइट छु म भन्न सक्दिनँ होइन अहिले।
तपाईँले बिहे गर्नुभएको छैन नि है?
ए छैन छैन।
छैन। हजुर
अनि अहिले चाहिँ बाबु चाहिँ कस्तो भने उताको नि कल्चर हेरिरहेछ।
अहिले माइतीमै बस्नुहुन्छ?
हजुर म माइतमै छु। अनि यताको कल्चर पनि उसले हेरिरहेछ, उता पनि उसको बाउपट्टि पनि हेरिरहेछ, मेरोपट्टि पनि हेरिरहेछ नि त। उता पनि यता पनि बुझ्दा यसो बुझ्दा त बच्चा चाहिँ अहिले अलिक बाटो भएको हो कि जस्तो पनि लाग्छ कि मलाई।
हजुर
किनभने उसले बुझ्यो नि त राइट के हो रङ के हो, उसले बुझ्दैछ नि, उमेर पनि भयो, सबै कुरा पनि बुझ्ने भइसक्यो। उसले भन्छ कि अँ उनीहरू त कस्तो हुँदैन यस्तो हुँदैन, उनीहरूको मम्मी ड्याडीपट्टिको साइडको कुराहरू गर्छ, बाबु त्यस्तो नेगेटिभ कुराहरू गर्नु हुँदैन है त भन्नुहुन्थ्यो, ठुलो भइसक्यो अब यस्तो भन्छु नि त आफूले त जति सक्दो राम्रै हो होइन भन्दा
बुवाले पनि उतापट्टिको बाबुको बुवाले पनि बिहे गर्नुभएको छैन।
छैन छैन। तर अहिले चाहिँ बच्चा उता पनि यता पनि हुँदाखेरि उता कुरा पनि बुझ्यो, यता पनि कुरा, तर उसले चाहिँ उमेरले हो कि या आफ्नो उसले भोगाइले चाहिँ उसले राइट डिसिजन गरिरहेको जस्तो लाग्छ कि, त बुझ्ने चाहिँ भएको छ। तर हजुर म्यामले भन्नुभएको जस्तै त्यो धेरै ठुलो कुरै होइन कि उसलाई पनि म मन परेन, मलाई पनि उसको विचार मिलेन, मेरो विचार मिलेन, ठिकै छ, हामी एक दुसरालाई नमिले पनि बच्चा त उसको पनि हो मेरो पनि हो, मिलेर गरौँ भनेर गऱ्यो भने हुन्छ भने के।
तपाईँ त्यसरी नै भेटेर नै सन्तुष्ट।
बस अहिले चाहिँ मलाई के छ भने अब बच्चा मेरोमा आइरहेको छ, भेटिरहेको छ होइन, अब त्यो कुरामा मैले बच्चा भेट्न पाऊँ भनेर कुराले आज यत्रो रूप लियो, डिभोर्ससम्म गऱ्यो, यता त सबै भयो। अहिले बच्चा मसँग भेटिरहेकै छ, गरिरहेको छ, हामी आफ्नो टाइम।
तपाईँ बच्चा भेट्न नपाएकै कारणले जुन वैदेशिक रोजगारीमा जानुभयो, आएर भेट्न नपाएकै कारणले तपाईँले डिभोर्स गर्नु।
हजुर, न त त्यो डिभोर्स त किन, म अब माइती बसेको 12 वर्षपछि या 13 वर्षपछि मैले डिभोर्स गरेँ हो नि त। मलाई त त्यस्तो त्यो केही थिएन, मलाई बच्चासँग राम्रोसँग भेट्न दिइरहेको भए त मेरो आफ्नो गर्नु पनि मैले कमाएर गरिरहेको थिएन थियो। उसको लागि म फिट भएन, मेरो लागि म फिट भइनँ होइन। आफ्नो उसले पनि आफ्नो काम गरेर आफ्नो डेली रुटिन वर्क गरेको पनि गरेँ। भोलि बच्चा नै जो बच्चा नै भनेर त हामी बसेका छौँ भने दुईवटा बच्चा भएको ल एउटा उसलाई मलाई एउटा भन्नु त्यसो नि नै एउटै मात्र होइन। त्यसले गर्दाखेरि अब यसरी हुँदैन भनेर यो फाइनल डिसिजन चाहिँ डिभोर्स आएर डिभोर्स गरिसकेपछि अहिलेसम्म चाहिँ जस उसको ठाउँमा ऊ खुसी छ, मेरो ठाउँमा म खुसी छु भनौँ न।
होइन, मैले सानो कुरा उहाँले अब बच्चै भेट्न नपाएको कारणले डिभोर्स गरे। यदि मेरो विचारमा चाहिँ अब सम्बन्धै रहँदैन।
अहिले उहाँले कसरी भेट्न पाउन सक्नुहुन्छ अब?
अहिले त उहाँले अब बच्चाको जुन उहाँहरूको म्युचुअल फैसलामा लेखेको होला होइन, उहाँको डकुमेन्टमा के लेखेको छ, बच्चालाई कुन टाइममा भेट्ने, तर त्यस्तो त्यो वकिललाई अब उहाँहरूको मुद्दा सकिसकेपछि वकिलले नै सधैँभरि उहाँहरूको त्यो जिम्मा लिएर बसेको पनि हुँदैन, वकिललाई जानकारी दिएर।
हजुर, भन्नुभयो अघि उहाँले त्यो चाहिँ भेट्न पाउने भनेर।
तर कस्तो हुन्छ भने हामीले पनि बच्चाको हितको लागि, बाबुआमाको सबैको हितको लागि यो समय है भेट्ने, बच्चाले चाहेको बेलामा भेट्न पाउने कुराहरू पनि उल्लेख गरेको हुन्छ।
हजुर, अन्त बालिग पनि भयो अहिले।
जो प्यारेन्ट्सलाई उसले भेट्न चाहन्छ, बालिग भइसकेपछि अर्को कुरा चाहिँ नाबालकै हुँदाखेरि पनि मैले मेरो मामुलाई भेट्नु पाउनु पर्यो, मेरो बाबालाई भेट्न पाउनु पर्यो, बच्चाले चाहेको बेलामा भेट्न पाउने। अर्को कुरा चाहिँ प्यारेन्ट्सले चाहिँ बच्चाको अनुकूल टाइम मिलाएर तिनैजनाको कस्टडी लिनेको दायित्व लिनेको पनि अनुकूल टाइम मिलाएर चाहिँ भेट्न पाउने भन्ने कुरा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले विशेषतः पछिल्लो समय सम्बन्ध विच्छेदका घटना धेरै बढिराखेका छन्। सम्बन्ध विच्छेदपछि बालबालिकाको हुर्काइमा बाबु र आमाको समान दायित्व कस्तो हुने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सञ्चारकर्मी विश्व लिम्बू, अधिवक्ता पुष्पा पौडेल र यहाँ एउटा बच्चाको आमा पनि हुनुहुन्छ र अहिले बच्चालाई भेट्नका लागि लामो सङ्घर्ष पनि गर्नुभयो र यहाँले आफ्नो कुरा पनि यहाँ राख्नु भएको छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
So much.
धन्यवाद।
Thank you.
Thank you, thank you so
धन्यवाद।
Thank you.
much.
यसको साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।